केही समाचार कलेक्सन तथा यो मौद्रिक नीति समीक्षाको पनि समीक्षा गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
लु अरुणजी लगायत साथीहरू नमस्कार है। अशोक सर, प्रकाश सर, म त समाचार त छैन हो आज, अब नेपालीजी बिरामी नै हुनुहुन्छ जस्तो लाग्यो होइन, त्यो भएर यसो हेरेको यता समाचारको रुम खुल्दै रहेछ, अनि म पनि लौ त भनेर पस्या हो। मैले त प्रकाश सरलाई जिस्काएको हो, त्यहाँ नेप्सेजीले तान्नुभयो, अब तानिसके पछाडि आइहालेँ। मौद्रिक नीतिको कुरा त हिजो पनि हामीले 11 बजीसम्म गरेकै हो होइन। अनि दुईटा इजारको त्यान्द्रो भन्नुभयो अरुणजीले, त्यो ठिकै हो तपाईँले भनेको, तर त्यसमा तपाईँले भन्नुभएको कुरा मेरो अलिकति फरक चाहिँ अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूको एभरेज यो बेस रेट चाहिँ 8 पोइन्ट समथिङ कति छ भनेर मौद्रिक नीतिमै बोलेको छ एउटा त्यो। अनि त्यसले गर्दा अब माइक्रो फाइनेन्सहरूको 11 पुग्यो अनि भने अब 11 पुग्न सक्छ, 9, 10, 11 हुनसक्छ, किनकि उनीहरूको कस्ट अफ फन्ड अलिकति बढी नै हुन्छ। अब त्यो पुग्यो भने एउटा त त्यसलाई कसैले चलाउन सक्ने कुरा भएन, तर एभरेज भनेको सबै संस्थाहरूको भयो। अब व्यक्तिगत संस्थाहरूको, व्यक्तिगत भने इन्डिभिजुअल अब संस्थाहरूको चाहिँ फरक हुनसक्छ, सबैको 11 हुन्छ भन्ने छैन, कसैको 10 हुनसक्ला, कसैको 10 भन्दा तल राख्न सक्यो भने अझ राम्रो, कसैको 11 भन्दा माथि होला एउटा त्यो। अनि अर्को चाहिँ 6% स्प्रेड रेट दिनु चाहिँ पर्ने हो, तर त्यति दिन्छ जस्तो मलाई लाग्दैन हो, किनकि माइक्रो फाइनेन्सलाई अब अलिकति टाइटै गर्ने नीति राष्ट्र ब्याङ्कले सधैँ लिइराखेको छ। 5सम्म दियो भने कम्तीमा फाइनेन्स कम्पनीसँग त पार हुने गरी दिनुपर्ने हो जस्टिफाइड हिसाबले चाहिँ। तर राष्ट्र ब्याङ्कले त्यसरी जस्टिफाइड हिसाबले हेर्छ जस्तो मलाई लाग्दैन, किनकि सहकारीलाई 16%को क्याप दिँदै गर्दा माइक्रो फाइनेन्सलाई 15%को क्याप दिएको थियो। त्यो हिसाबले पनि अलि अनुदारवादी छ, अलि अनुदार छ राष्ट्र ब्याङ्क चाहिँ माइक्रो फाइनेन्सहरूसँग भन्ने हुन्छ। तर यो पटकको चाहिँ कम्तीमा अलिकति लिबरल चाहिँ ल्याइदिएको हो, माइक्रो फाइनेन्सलाई सधैँ कसिराख्ने सधैँ कसिराख्ने नीति जस्तो देखिन्थ्यो, त्यसले अलिकति लिबरल चाहिँ ल्याइदिएको हो। अनि हिजो त्यो 15%कै क्याप रहिराख्यो भने भन्ने कुरा मैले भनेको थिएँ, त्यो चाहिँ होइन रहेछ, त्यो चाहिँ अटोमेटिकली खारेज हुने रहेछ। आज मैले थप न्युजहरू पढेँ, अनि अब त्यसलाई चाहिँ बेस रेट प्लस स्प्रेड भनिदिए पछाडि त्यो 15भन्दा माथि नाग्छ भने पनि नाग्छ भन्ने हिसाबले हो। अब अरुणजीले भन्नुभएको जस्तो 15% बेस रेट अनि 6% त्यो दियो, 21%मा लोन सर्भिस गर्छ भन्दाखेरि त अनि त्यो 21%को लोन सर्भिसमा जालान्। अब एकदमै फाइनेन्स एक्सेस नभएको गाउँहरूमा जहाँ माइक्रो फाइनेन्सले काम गर्छ त्यस्तो ठाउँमा चाहिँ जालान् होइन, तर त्यो चाहिँ एमिकेबल चाहिँ हुँदैन, कम्पिटेटिभ चाहिँ हुँदैन, किनकि 21-22%मा लोन लिएर अनि कत्रा कत्रा कर्पोरेटहरूले चाहिँ 10-12%मा लोन लिएर धान्न नसक्ने, अनि त्यो गाउँका डोका बुन्ने बाख्रा पाल्ने ती साना साना किसानहरूले चाहिँ 21-22%मा लोन लिएर त्यो सम्भव हुँदैन। त्यसकारण माइक्रो फाइनेन्सहरूले लाई बरु होलसेल लेन्डिङको मात्रा बढाएर जुन चाहिँ लोन सस्तो हुन्छ त्यो गरेर पनि एभरेज कस्ट, यो cost of fund base rate चाहिँ तल नै राख्ने वातावरण एउटा बनाउनु पर्छ यदि माइक्रो फाइनेन्सहरूलाई सस्टेन गर्ने हो भने। 9 सकेसम्म सिङ्गल डिजिटमा, नसक्यो भने अब त 10-11 भन्दा माथि बढ्न दिनु हुँदैन, ताकि 5%कै स्प्रेड रेट दियो भने पनि 15-16को हाराहारीमा बसोस्, त्यति भयो भने चाहिँ फेरि कम्पिटेटिभ नै हुन्छ भन्ने मान्नुपर्छ है। अनि सधैँ अर्काले आशीर्वादको हात दिइरहन्छ अनि बिजनेस चाहिँ हामी गरिरहन्छौँ भनेर पनि हुँदैन। त्यसो गर्दाखेरि माइक्रो फाइनेन्सहरूलाई अलिकति हौसला चाहिँ यो मौद्रिक नीतिले दिएकै हो भनेर मान्नुपर्छ। यो कुरा दुईटा, यो कुरा एउटा माइक्रो फाइनेन्सको अरुणजीले भन्नुभएको कुरा भने, अर्को चाहिँ यो नन डेलिभरेबल फरवर्ड, यो भनेको चाहिँ सिम्पली विदेशी मुद्रा
मेरो नेट गयो कि केशव सरको नेट गयो?
यसले चाहिँ फेरि सबैलाई, सबै ब्याङ्क वित्तीय संस्था फाइदा हुन्छ भन्ने होइन। मैले प्रकाश सरलाई त्यहाँ अलिकति जिस्काएको थिएँ। अब राजा ब्याङ्कहरूको चाहिँ
सरको इन्टरनेटमा अलिकति प्रब्लम भयो जस्तो लाग्यो मलाई।
को भनेको चाहिँ फरवर्ड कन्ट्र्याक्ट भनेको मलाई फ्युचरमा यति पैसा चाहिँ चाहिने छ
सर, हजुरको इन्टरनेटमा थोरै समस्या आयो जस्तो छ थोरै।
डलर अथवा चाहिँ फरेन करेन्सी, त्यो चाहिँ भोलि धेरै हेजिङ भनेको अब रिस्क म्यानेजमेन्ट गर्ने। अहिले सुनिरहेछ? हेलो,
हजुर हजुर, सुनिएको छ सर, अहिले कन्टिन्यू।
मैले डाटा अन गरेँ,
पहिले सुरुबाट गर्नुहोस् है, अघि त्यहाँ छुट्यो हजुरको कुरा।
म हिँड्दै थिएँ त्यो भएर। अनि त्यो
त्यो प्रकाश सरका राजा ब्याङ्क भन्नेबाट चाहिँ छुट्या छ सर।
कहाँनिरसम्म सुनिरहेको थियो? ए राजा ब्याङ्क भन्नेबाट त्यो अब राजा ब्याङ्कहरू जस्तो स्ट्यान्डर्ड चार्टरहरू जस्तो संस्था कि, किनभने पहिला पनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कले यो उनीहरूको इन्कमको मेन सोर्स भनेको के हो भन्दाखेरि यो जेनरल ब्याङ्किङ, कोर ब्याङ्किङ भन्दा पनि यो इन्टरनेसनल ब्याङ्किङ र खास गरी हेजिङ, यो डलरहरूको हेजिङ चाहिँ उनीहरूको चाहिँ मुख्य आम्दानीको स्रोत थियो। अहिले चाहिँ अब अरू ब्याङ्कहरू पनि कम्पिटेटिभ भएर आए र अहिले पनि विदेशी यो मुद्राको कन्ज्युमर ग्रुप को हो भन्दाखेरि यस्ता पार्टीहरू जसले चाहिँ डलरमा पेमेन्टहरू गर्नुपर्ने हुन्छ, लोनहरू डलरमा भुक्तानी गर्नुपर्ने हुन्छ, अनि अब डलरमा नै एलसी खोलेर पेमेन्ट गर्नुपर्ने पार्टीहरू हुन्छन् र केही चाहिँ अब यो हेजिङ गर्ने, मलाई फ्युचरमा फरेन करेन्सी चाहिन्छ तर फ्युचरमा फरेन करेन्सी धेरै बढ्यो अथवा धेरै घट्यो भने मैले चाहिँ फरवर्ड कन्ट्र्याक्ट गरेर राख्छु, मलाई यो टाइममा यति डलर चाहिन्छ, त्यसको नाफा घाटाको प्रिमियम चाहिँ म हेजिङ बापत तिर्छु र भनेर गरिएको कन्ट्र्याक्टको चाहिँ त्यसको सेटलमेन्ट गर्दाखेरि नाफा घाटा मात्रै लिएर सेटलमेन्ट गर्ने, पुरै त्यसको चाहिँ पैसै लेना देना, जम्मै पैसा लेना देना गर्नु पर्दैन। त्यस्ता खालका कन्ट्र्याक्टहरू गर्नेहरू चाहिँ हुन्छन्। र त्यो अहिलेको केसमा चाहिँ डोमेस्टिक एलसी अथवा चाहिँ फरेन करेन्सी एलसी सबैमा चाहिँ यो मिडिएटर, फाइनल मिडिएटर ब्याङ्क चाहिँ अधिकांशमा, सबैमा त होइन, स्ट्यान्डर्ड चार्टर ब्याङ्क नै बसेको देखिन्छ कि। त्यसकारण यो चाहिँ कमर्सियल ब्याङ्कहरू सबैले फरेन करेन्सीको काम गर्न पाउँछन्। त्यसको तिमीहरूले विदेशी मुद्रामा अब प्राथमिक पुँजीको 20% गर 5% बढाइदिएको छ। तर बिजनेस लिने भन्ने कुरा त क्रेडिबिलिटी र कम्पिटेटिभनेसमा भर पर्छ। त्यसमा चाहिँ राजा ब्याङ्कहरू जस्तो ब्याङ्कहरूले चाहिँ अलिक बढी बिजनेसको ठुलो हिस्सा हत्याउन सक्छन्। ठुलो बिजनेसको हिस्सा हत्याए पछाडि प्रफिटको हिस्सा पनि ठुलो हुने नै भयो स्वाभाविक हिसाबले। त्यो हिसाबले ब्याङ्कहरूको मुनाफामा चाहिँ अलिकति वृद्धि होस्, ब्याङ्कहरूको मुनाफा धेरै सङ्कुचित भएर गयो अनि यसले गर्दाखेरि अब ब्याङ्कहरूको सेयर भाउ बढ्न सकेन, त्यो त पछिल्लो कुरा छ। तर ब्याङ्कहरूको वित्तीय स्वास्थ्य पनि बिग्रदै जाने सम्भावना हुन्छ अनि ब्याङ्कहरूप्रति पब्लिककै नेगेटिभ धारणाहरू चाहिँ बढ्दै जान सक्छ। यो चाहिँ राम्रो कुरा होइन र त्यसको अभिभावकत्व राष्ट्र ब्याङ्कले लिएको हिसाबले ब्याङ्कहरूको चाहिँ मुनाफा चाहिँ अलिकति बढोस् भन्ने चाहना चाहिँ राष्ट्र ब्याङ्कले यो मौद्रिक नीतिको समीक्षा मार्फत राखेको देखिन्छ। मैले चाहिँ त्यसरी हेरेको छु होइन। त्यो भएको हुनाले यो नन डेलिभरेबल फरवर्ड कन्ट्र्याक्टको कुरालाई पनि हामीले यसरी नै बुझ्नुपर्छ होला भन्ने मलाई लागेको। यो हिजो पनि हामीले गरेको कुरा कति साथी सुनिसक्नु भयो होला, त्यसको सप्लिमेन्ट्री मैले अलिकति भन्न चाहेँ। ल अरू साथीहरू बोल्नुहोस्, पछि केही भयो भने फेरि भनौँला।
यो लो क्याप माइक्रो फाइनेन्स यिनीहरूको बेस रेट अहिले 15 15.5 हाराहारी छ क्या। यिनीहरूलाई गाह्रो हुने हो नि त अवस्था।
कसलाई रे सर, कसलाई रे? मैले राम्रोसँग सुनिनँ।
लो क्याप माइक्रो फाइनेन्स छ जसको बेस रेट चाहिँ 15 भन्दा माथि, 15 छ, 15 15.5 छ। यिनीहरूलाई चाहिँ अलिअलि गम्भीर अवस्था मर्जरमा जाने खालको जस्तो खालको चाहिँ छाटकाट फिल कतिको आएको छ तपाईँलाई?
माइक्रो फाइनेन्सहरूको यस्तो छ अरुण सर, के अरे एउटा मात्र फ्याक्टरले हेरेर एनालाइसिस गर्न हुँदैन। कुनैको अब सानो छ, माइक्रो छ, लो क्याप छ, तर उसको बिजनेसको एरिया कस्तो छ, अनि त्यो बिजनेसको एरियामा उसले गर्ने माइक्रो फाइनेन्सले गर्ने बिजनेसको पकड कस्तो छ, त्यसमा प्रोफिटेबिलिटी कस्तो छ भन्ने कुराले धेरै कुराहरूले असर पार्छ कि। अनि उसको होलसेल लेन्डिङमा एप्रोच कस्तो छ, उसको कस्ट अफ फन्ड उसले कसरी स्ट्रक्चर गरेको छ, त्यो कुराहरूले पनि धेरै एउटा डिसाइडिङ फ्याक्टरको रूपमा काम गर्छ कि। त्यसकारण माइक्रो क्याप लो क्याप एउटा पार्ट हो, तर त्यो मात्रै डिसाइडिङ फ्याक्टर हुन सक्दैन। अब माइक्रो क्याप लो क्याप भनेर हामीले सेकेन्डरी मार्केटमा त्यसको सप्लाई चाहिँ एकदम टाइट हुन्छ, सप्लाई कम हुन्छ भनेर ह्वात्त अब प्राइस बढ्ने बढाउने त्यसरी खेल्ने खेलाउने चाहिँ एउटा पार्ट भयो। तर हामीले माइक्रो फाइनेन्सको कोर बिजनेसलाई लिएर एनालाइसिस गर्ने, उसको फन्डामेन्टल फाइनेन्सियल एनालाइसिस गर्ने, उसको बिजनेस मोडलहरूलाई बुझ्ने हो भने चाहिँ अरू फ्याक्टरहरू पनि गर्नुपर्ने हुन्छ। तर एउटा कुरा चाहिँ तय के हो भनेदेखि आधार रेट यो कमजोर हुँदै गर्दा फाइनेन्सियल्ली अथवा बिजनेस ट्रान्जेक्सनहरूमा कमजोर हुँदै गर्दा टिक्न चाहिँ गाह्रो भएको छ। त्यो not only micro finance, अरू अरू ब्याङ्क वित्तीय संस्थाहरूमा पनि त्यो देखिएकै छ। त्यसकारण मर्जरै हुनुपर्ने अवस्था चाहिँ पनि हुनसक्छ कुनै कुनै माइक्रो फाइनेन्सहरूको। अनि नम्बर धेरै छन्, तर नम्बर धेरै छन् भन्दैमा तिनीहरूको रिलिभेन्स कम छ भन्ने चाहिँ होइन है। किनकि माइक्रो फाइनेन्स भनेको नर्मल बिजनेस यो फाइनेन्सिङ होइन कि नर्मल ब्याङ्किङ होइन कि, यसको बिजनेसै फरक प्रकृतिको हुन्छ। त्यसकारण नम्बर धेरै हुनु, नम्बर मात्रै हेर्दाखेरि त आफ्नो हिसाबले च्यालेन्जिङ होला, यत्रा प्लेयर भन्ने कुरा आउन सक्छ। तर माइक्रो फाइनेन्सको बिजनेस मोडालिटीलाई पनि हेर्ने हो भने नेपालको जस्तो सन्दर्भमा त्यसलाई साह्रै नै धेरै भयो अथवा आत्तिहाल्नुपर्ने अवस्था छ भन्ने चाहिँ मलाई लाग्दैन है। त्यसकारण यो मर्जरमा जाने नजाने भनेको चाहिँ नम्बर अथवा माइक्रो क्यापले भन्दा पनि उसले बिजनेस कसरी गर्न सकेको छ, कतिको जोखिमयुक्त काम उसले गरेको छ, अनि उसको बिजनेस भाइबिलिटी कस्तो छ, त्यो फाइनेन्सियलमा कस्तो देखिन्छ भन्ने कुराले असर गर्छ होला एउटा। अर्को चाहिँ अहिले राम्रो नै अवस्था भए पनि अझ राम्रो बनाउनको लागि पनि मर्जरमा जान सक्छ कि। मर्जर भनेको खत्तमै अवस्था भएर अनि मर्नै लागेर मात्रै अरूसँग टाँसिने भन्ने अवस्था होइन नि। मर्जर भनेको त ग्रोथको लागि, फर्दर बेटरमेन्टको लागि पनि त जान सकिन्छ। त्यसलाई त्यो एङ्गलबाट पनि हेर्नुपर्छ है अरुणजी। ल मैले यति भने,
हस्, तपाईँ चाहिँ मन्दिरको नजिक नजिकै पुग्नु भयो जस्तो लाग्यो घन्टी सुन्दाखेरि, पशुपति क्षेत्रतिर।
वाकमा हिँडेको अलिक स्याहाँ पनि छ।
मेरो पनि
ल अरू साथीहरूको सुन्छु नि, पऱ्यो भने बोल्छु।
हुन्छ हुन्छ, मेरो पनि अब यसो मन्दिर जाने चाहिँ क्रम जारी छ, म जान तयारी हुँदैछु।
Hi, good morning, good morning Arunji. Hi, good morning Arunji.
Morning morning Prakash दाई, मेरो तपाईँलाई दुईवटा प्रश्न छ। दुईवटा प्रश्न के छ भन्दाखेरि, सेयर बजारले अहिले फन्डामेन्टल हेर्दैछ। त्यो भनेको के हो भन्दाखेरि तपाईँहरूले पढेको फन्डामेन्टल चाहिँ होइन, फन्डामेन्टल हेर्दैछ। त्यो भनेको के हो भन्दाखेरि एउटा फन्डा भनेको चाहिँ सेयर बजारमा 300-400वटा कतिवटा कम्पनी छन्, ती सबै चल्दैनन्। जुन कम्पनीमा खेलाडी लागेको छ त्यो मात्रै चल्छ भन्ने एउटा फन्डा छ। अनि हामीलाई मेन्टल बनाइएको छ, खेलाडीको पछि लागेन भने पैसा कमाउन गाह्रो छ, एउटा फन्डामेन्टल त्यो भयो। अर्को फन्डामेन्टल भनेको चाहिँ सरकारले कुलमानलाई हटाउँदैछ, अनि कुलमान हटेपछि सिमेन्टी सेक्टरले चाहिँ नि बिजुलीको बिल तिर्नु पर्दैन, त्यही भएर जाने सिमेन्टी अथवा म्यानुफ्याक्चरिङ सेक्टर बुम बुम भन्ने खालको फन्डामेन्टल आइरहेको छ मार्केटमा। अब यो विषयमा तपाईँले चाहिँ नि प्रकाश पारिदिनु पर्यो प्रकाश सर।
होइन, यसमा म पहिला त्योभन्दा नि पहिला केशव सरले भन्नुभएको त्यो भन्नुभएको थियो नि, अब यो समीक्षाको यो नन डेरिभेबल फरवर्ड कन्ट्र्याक्ट, हुन त मलाई त्यति ज्ञान छैन।
तर यो भनेको कस्तो भने यो एउटा करेन्सी एक्सचेन्जको चाहिँ जुन हेजिङ गर्छ नि करेन्सी। पहिला हामीले पनि एउटा कन्ट्र्याक्ट गरेको थियो त्यो औषधि त्यो इक्विपमेन्ट किन्ने बेलामा, मेडिकल इक्विपमेन्ट किन्ने बेलामा कस्तो हुन्छ भने, जस्तै हुन त म फेरि ब्याङ्कर पनि होइन, हामीले त्यो उनीहरू गर्दा चाहिँ कस्तो थियो भने करेन्सी बढ्यो भने चाहिँ उसले बढी नै तिर्नु पर्यो, त्यो एउटा फ्याक्टर राखेको हुन्थ्यो, त्यो हिसाब गर्थे तिनीहरूले। अनि करेन्सी एक्सचेन्ज रेट बढ्यो भने चाहिँ उसले बढेकै पैसा तिर्नुपर्ने के, त्यस्तो खाले कन्ट्र्याक्ट हुन्थ्यो। अब स्ट्यान्डर्ड चार्टर ब्याङ्कले चाहिँ अब त्यो गर्ने भनेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क त हाम्रो नेपालमा जति ऊहरू आउँछ नि यो फरेन एक्सचेन्जहरू, त्यसको त गेटवे नै स्ट्यान्डर्ड चार्टर हो। पहिला जस्तै मानिलिउँ मसँग प्रभुमा मसँग डलर एकाउन्ट छ प्रभु ब्याङ्कमा भने विदेशबाट मलाई पैसा डलर आउनु पर्यो भने पहिला स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा आउँछ, अनि त्यसपछि चाहिँ बल्ल प्रभुमा जान्छ। मैले स्विफ्ट कोड चाहिँ स्ट्यान्डर्ड चार्टरको दिनुपर्छ, त्यस्तो स्विफ्ट कोड दिन्छु होइन। पहिला चाहिँ स्ट्यान्डर्ड चार्टरमा आउँछ, अनि त्यसपछि चाहिँ भोलिपल्ट चाहिँ उसमा प्रभुमा पुग्छ। मैले चाहिँ पहिला त्यस्तो गरेको थिएँ, देखेको कुरा। अब यसले फाइदा किन हुनसक्छ यो यस्तो यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरूलाई भने, जस्तो यो चाहिँ कुन बेला फाइदा हुन्छ भने जस करेन्सीको चाहिँ नेपाली करेन्सी सस्तिँदै गयो भने फाइदा हुन्छ, नेपाली करेन्सी चाहिँ महँगिँदै गयो, अब डलर सस्तिँदै गयो भने चाहिँ फेरि फाइदा हुँदैन यसमा। अब अहिले चाहिँ डलर महँगिँदो क्रम छ, डोनाल्ड ट्रम्पले गर्दा नि महँगिँदो क्रम छ। त्यो भएर चाहिँ यसले चाहिँ स्ट्यान्डर्ड चार्टर लगायत यी मल्टिनेसनल ब्याङ्कहरूलाई फाइदा नै पुग्छ होला भन्ने चाहिँ मेरो एउटा चाहिँ साधारण आकलन चाहिँ त्यति छ। अब म रियल टाइम ब्याङ्कर नभएर यसको इन एन्ड आउट मलाई थाहा छैन होइन, खालि मलाई यति थाहा छ हेजिङ फन्ड हो, हेजिङ टुल्स हो। यसले चाहिँ के गर्छ भने करेन्सी फ्लक्चुएसन्सको चाहिँ जुन रिस्कहरू हुन्छ नि करेन्सी फ्लक्चुएसन गर्दा हो, त्यो रिस्कलाई चाहिँ यो सम्बन्धित ब्याङ्कले चाहिँ रिस्क मिटिगेट गर्ने एउटा टुल हो। यति चाहिँ मलाई थाहा छ। अब अर्को कुरा, अब यसमा चाहिँ मैले जाने यति हो, पछि धेरै जान्ने हो भने अब धेरै अहिले के जान्ने हो, अब जति जान्ने हो जान्ने हो, 50 वर्ष नजाने कुरो अब के जान्ने हो, यति जान्ने हो। नम्बर 2, अब अरू व्याख्यात्मक टिप्पणी नगरिकन this is good for the banking BFI sector. त्यो 1.1बाट 1 गर्नु भनेको अब मनोज गवालीको भाषामा 5 अरब हाम्रो बचत हुन्छ अरे, ब्याङ्कको प्रफिटमा 5 अरब थपिन्छ अरे। अब त्यो पनि उनी चार्टर एकाउन्टेन्ट, उनी डेपुटी सिइओ, उनले भने मैले माने 5 अरब चाहिँ सेभ हुन्छ अरे भने यो प्रोभिजनबाट 5 अरब चाहिँ यता आउँछ अरे, प्रफिटमा आउँछ अरे भनेको 5 अरब सबैका कसको कति छ। अब असल कर्जामा राखेको लोन, असल कर्जा भने फेरि तपाईँ हामीलाई थाहा नै छ, 3 महिना भएको नराखेको कर्जा चाहिँ असल कर्जामा गरिन्छ। अनि त्यसले चाहिँ के गर्यो भने ब्याङ्कको प्रफिटेबिलिटीमा प्रफिट चाहिँ बढ्छ, यो चाहिँ कुनै दुई मत छैन, यो बढ्छ। अब कति बढ्छ, कुनको कति बढ्छ भन्दा अब कुनले चाहिँ यो असल कर्जामा धेरै प्रोभिजन गरेछ त्यसको बढ्छ, अथवा धेरै असल कर्जा छ जुनको धेरै असल कर्जा छ हो त्यसैको बढ्छ क्या धेरै आम्दानी। किन भन्दा असल कर्जामा नि 1.1 त उसले गर्नै परिरहेको थियो अहिले, अब त्यो चाहिँ 1% मात्रै गरे भयो। अब असल कर्जा कुनको धेरै हुन्छ भन्दा जस्तै जसको एनपिएलहरू कम हुन्छ हो तिनीहरूको चाहिँ असल कर्जाहरू धेरै हुन्छ। अब असल कर्जा धेरै हुने त सरी असल यो एनपिएल कम हुने त तपाईँ हामीलाई थाहा नै छ, एभरेस्ट ब्याङ्क, सानिमा ब्याङ्क, यिनीहरू अब यो चार्टर ब्याङ्क यिनीहरू नै हो। असल कर्जा कम हुने नभए अरूको त लगभग यो एनपिएल त लगभग 4-3 यस्तो छ, यिनीहरूको जो कि 2कै हाराहारीमा 2 भन्दा तल पनि छ होइन। त्यो भएर यसले चाहिँ फाइदा गर्छ यो ब्याङ्किङको लागि, this is good. Even अरू सबै ब्याङ्कलाई 18वटै ब्याङ्कलाई पनि अब उनी सबै ब्याङ्कको असल कर्जा पनि छ नि हो, त्यो प्रफिट चाहिँ यता ल्याउन पायो। नम्बर 2 त्यो भयो, मैले भन्न खोजेको त्यही। अब माइक्रो फाइनेन्सको कुरामा चाहिँ अब अहिले तत्काललाई माइक्रो फाइनेन्स अब तपाईँले अहिले इक्जाम्पल दिनुभयो अरुणजी, अब त्यो विनलकु कि कुन भनेर इक्जाम्पल दिनुभयो, 15% प्लस 6%, अब त्यो चाहिँ अब 6% उसले स्प्रेड तोक्यो भने त्यो तोक्ने भनेको चाहिँ फेरि यत्तिकै तोकिने होइन, त्यो तोक्ने भनेको त्यहाँ सम्बन्धित स्टेक होल्डर सबैजना बसेर राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, स्टेक होल्डर भने माइक्रो फाइनेन्सको एसोसिएसनको मान्छेहरू सबै बसेर त्यो उनीहरूले तोक्ने हो।
त्यो स्प्रेड रेट त्यसरी चाहिँ क्यालकुलेट गरेर हाम्रो यस्तो हुन्छ, उनीहरू खर्च पनि देखाउनु पर्छ नि, त्यो सबै देखाएपछि अनि त्यसरी तोक्ने हुन्। त्यो तोक्दा चाहिँ के हुन्छ भने अब ठ्याक्कै इफेक्ट के पर्छ त मलाई थाहा छैन, तर अहिलेलाई चाहिँ फाइदा हुन्छ। जुन उनीहरूलाई इन्ट्रेस्ट बढ्छ नि, ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्छ नि, उनीहरूको आफ्नै बढ्छ नि, त्यो बेलामा चाहिँ के हुन्छ भने अब महँगो पर्न जान्छ माइक्रो फाइनेन्सको ब्याज दर महँगो पर्न जान्छ। महँगो पर्न गएपछि मान्छेहरू चाहिँ अब ग्राहकहरू हुन त अब माइक्रो फाइनेन्सका कस्टमरै अर्कै थरी हुन्, अब उसका कस्टमर अर्कै थरी, क्लाइन्ट अर्कै थरी हुन्, फाइनेन्सका अर्कै थरी हुन्। कुनै माइक्रो फाइनेन्सका चाहिँ सहकारीतिर जाने अर्थात् अर्को अन्त अन्ततिर जान सक्ने, किन भन्दा महँगो देखिन्छ, आउटराइटली चाहिँ महँगो इन्ट्रेस्ट रेट देखिन्छ। इन्ट्रेस्ट रेट बढेको केसमा, ब्याङ्कको इन्ट्रेस्ट रेट बढेको केसमा चाहिँ यो त्यति इन्ट्रेस्ट धेरै लिन त पाउँछ माइक्रो फाइनेन्सले, त्यसले गर्दा उसले क्लाइन्ट लुज गर्ने सम्भावना रहन्छ, क्लाइन्ट लुज गर्ने सम्भावना रहन्छ। त्यो भएर अब यसलाई चाहिँ मैले ठिकै मानेको छु होइन। अब यसले होलसेल माइक्रोलाई के फरक पर्छ, मलाई होलसेल माइक्रोलाई चाहिँ के पर्ला भने जस्तो अहिले होलसेल माइक्रोको त लगभग यो रिटेलको भन्दा सबैको बेस रेट कम छ, सबैको बेस रेट कम छ। अब यिनीहरूले अब होलसेलको लागि फेरि भिन्दै त्यो स्प्रेड तोक्ने हो कि के हो, त्यो चाहिँ त्यो पनि मलाई त्यति आइडिया छैन। यसले चाहिँ समरीमा टेक होम मेसेज चाहिँ ब्याङ्क इन्ट्रेस्ट बढ्यो भने यो चिज चाहिँ माइक्रो फाइनेन्सलाई त्यति ऊ हुँदैन, माइक्रो फाइनेन्सको क्लाइन्ट लुज गर्ने सम्भावना हुन्छ। नम्बर 2, अरू यत्तिकै रहे अहिलेको परिस्थितिमा चाहिँ फेरि this is good, this is good. अहिले जसले 15% ल्याएको छैन, अब यो अरुणजीले हिसाब लगाए जस्तो अब कसैले 16% लिन पाउँछन् जेठदेखि, कसैले 17% लिन पाउँछन् भने अब बेस रेट अनुसार। त्यति भने यही तिनवटा कुरा हो मैले सरस्वती बुझेको चाहिँ, अरू डिटेलमा बुझ्नुपर्ने नि छैन। अब बिएफआईलाई चाहिँ राम्रै गर्छ, ल यसमा हामीलाई चाहिएको कुरो त्यही हो, बिएफआईलाई राम्रै गर्छ। माइक्रो फाइनेन्सलाई पनि केही माइक्रो फाइनेन्सलाई राम्रो गर्छ, अब सबैलाई भन्न सकिनँ, केहीलाई चाहिँ राम्रो गर्छ। यति भने मैले। अरुणजी पछि केही भनौँ थपथप।
गुड मर्निङ प्रकाश दाई, गुड मर्निङ प्रकाश दाई।
हजुर गुड मर्निङ भन्नु सतीशजी, भन्नु सतीशजी।
के भन्नु दाई, म त त्यो बोल्नै सकेको छैन, घाँटी इन्फेक्सन भएर।
भोले बम, भोलेको प्रसाद चाहिन्छ।
एन्टिबायोटिक दाई, एन्टिबायोटिक एमोक्सिक्लाभम।
म बनाएर दिउँला नि, म बनाएर दिउँला नि, म बनाउन सकिहाल्छु कि।
होइन, सतीशजीलाई रोजरमा लगेर माटोमा चोबेपछि ठिक हुन्छ।
ल कुरो चाहिँ त्यो हो होइन, अहिले पख्नु त्यसमा हामी पछि हामीलाई अहिलेलाई चाहिँ अझै थप यसमा चाहिँ कसैको केही भ्युजहरू छ भने भन्नुहोस् न यसैमा क्या यो समीक्षा।
अनि मेरो त घाँटीमै माटो दलिदियो होला फेरि।
नमस्कार है, नमस्कार सरहरू।
मैले चाहिँ समरीमा देखेको this is good for the BFIs, okay for the micro finance.
सरहरू नमस्कार।
हजुर नमस्कार। ल एक एकजनाले भन्नु त, मैले चाहिँ टेक होम
के अरे हाम्रो
ल एक एकजनाले लाइन लागेर आएर नमस्ते भन्नुहोस् त सबैजनाले।
मेसेज दिएँ। हो
मैले गरिसकेँ नमस्ते। हाम्रो बिएस सर हुनुहुन्छ नि, उहाँलाई पनि नमस्ते गर्न लाउनु होला। अब भन्दाखेरि मैले के
कहाँ हुनुहुन्छ खै बिएस सर, कहाँ हुनुहुन्छ?
नभए नि आएपछि गर्न लाउनु होला। मैले खास केशव सरसँग यसो थोरै जिज्ञासा राख्न खोजेँ कि सर। केशव सर, यो माइक्रो फाइनेन्स चाहिँ हामीले चाहिँ हाम्रो नेचरको हाम्रो बानी नै त्यस्तै हो। हामीलाई त यो के अरे सेयर मार्केटभन्दा अन्ततिरको त्यति चासै लाग्दैन। त्यहाँ मैले केही बुँदाहरू पढाएको थिएँ कि सर। त्यो बुँदाहरू पढ्दाखेरि चाहिँ मैले राम्रो पक्ष दुईवटा कुरा के त्यहाँनिर उल्लेख गरिरहेको छ भने त्यसको डाटा छैन सर। डाटा सायद निकट भविष्यमा अहिले तुरुन्तै नै आउला, सायद यो हाम्रो सर्कुलर पछाडि डाटाहरू पनि आउला, के कसरी चाहिँ वृद्धि भइरहेको।
डाटा कि डेटा सन्जु दाइ?
डाटा डेटा जे भने पनि त्यही हो, डाटा डेटा जे भने पनि बुझ्ने हिसाबले बुझ्नुहोस् न। अब तपाईँ अमेरिकन होइन क्या अरे अमेरिकन टोनमा बोल्नुहोस् भनेर, तपाईँ ब्रिटिस होइन ब्रिटिस टोनमा बोल्नुहोस् भनेर, म नेपाली हुँ नेपाली टोनमा बोल्छु। अनि केशव सर, मैले भन्नु खोजेँ त्यहाँ दुईवटा कुराहरू थियो। एउटा हालको अवस्थामा चाहिँ जलविद्युत क्षेत्रहरूको चाहिँ विकास निरन्तर विकसित रूपमा रहेको अथवा विकास उन्मुख रूपमा रहेको, अनि अर्को पर्यटनतर्फको विकास पनि असाध्यै सुधारात्मक रूपमा रहेको पाइन्छ।
तथापि अरू अरू विषयलाई गरेर तथापि भनेर चाहिँ यो दुईटा विषयलाई जोड गरेको देखेँ मैले त्यो कतै कतै लाइन। यसले डाटा बोल्नुपर्छ, त्यत्तिकै त भन्नु भएन होला। अब यो विषयमा चाहिँ के कसो हुनसक्छ सरलाई यसमा अलिकति थोरै केशव सरबाट सुन्न चाहेँ मैले विशेष गरी, अनि त्यस पछाडि त्यसमा थप घटको लागि प्रकाश दाईलाई अनुरोध गरेँ।
हजुर सन्जु सर, अब तपाईँले भन्नुभएको कुरा ठिक हो होइन। अब हुन त त्यसमा आफ्नो आफ्नो पर्सपेक्टिभ हुनसक्छ, कसैलाई अब कुन सेक्टर ग्रो गर्छ भन्ने लाग्छ, कसैलाई कुन सेक्टर ग्रो गर्छ भन्ने लाग्छ होइन। तर मलाई पर्सनली सोध्नुहुन्छ भने चाहिँ तपाईँको कुरामा एग्री गर्छु। नेपालमा अब अहिले ग्रो हुन सक्ने, ग्रो भइरहेका र फ्युचर पोटेन्सियल पनि भएका सेक्टरहरू भनेको पहिलो हाइड्रो, दोस्रो चाहिँ यो हस्पिटालिटी एन्ड टुरिज्म नै हो। र तेस्रोमा जानु पर्यो भने चाहिँ मैले चाहिँ मोडर्न एग्रिकल्चर अथवा हर्टिकल्चर भन्छु मैले चाहिँ है। अनि त्यस पछाडि अरू इन्डस्ट्री ट्रेडहरू कुरा होला। यो तिनवटा चाहिँ हाम्रो मौलिक यो इनपुटहरूसँग गाँसिएर हामीले प्रोसेसिङ गरेर high output high value product निकाल्न सक्ने हो। अब तपाईँले यसलाई मौद्रिक नीतिसँग जोड्न खोज्नु भएको हो भने त्यसलाई टच गर्ने, डाइरेक्ट टच गर्ने कुनै पनि पोइन्ट मैले पाएको छैन। जे जति टच हुन्छ बैङ्क वित्तीय संस्थासँग भएका कुरा, इन्ट्रेस्टका कुराहरू तिनीहरूले नै जोडिने हो अप्रत्यक्ष हिसाबले। तर इन जेनरल क्वेसन सोध्नु भएको हो भने चाहिँ त्यसमा म एग्री गर्दै त्यो किन त्यस्तो लाग्छ मलाई भन्ने कुरामा अलिकति थोरै भनिदिन चाहन्छु। हाइड्रो पावर भनेको पहिलो कुरा त नेपालमै डोमेस्टिक यो पावर कन्जम्सनको प्याटर्न धेरै हाई जानुपर्छ र हाई जान्छ होइन। त्यो अहिले राम्रोसँग नेपालीहरूले धक फुकाएर कन्जम्सन नै गरेका छैनन् है। अब because of त्यो निडै पनि छैन होला, पावर हङ्ग्री एक्टिभिटिजहरू छैनन्, इन्डस्ट्रीहरू छैनन्। दोस्रो कुरा डोमेस्टिक कन्जम्सनमा पनि हाम्रो बानी के छ भने एसी चलायो भने पनि हामी नै पनि एकछिन हुन्जेल चलाउने अनि भएपछि अब भइगयो भइगयो भन्ने, किन बिल बढी चढ्छ भन्ने यस्तो खालको एउटा साइकोलोजिकल प्याटर्न पनि छ। त्यसकारण डोमेस्टिकमै पावर कन्जम्सनको मार्केट थुप्रै छ। अब बिस्तारै इभीहरू आइरहेका छन्, त्यसले पनि त्यो बढाउने कुरा छँदैछ। अनि इन्डस्ट्रियलाइजेसनमा अलिकति फोकस भयो, राज्यले पोलिसी डाइभर्सन दिन सक्यो भने त्यहाँबाट पनि हुन्छ, पहिलो कुरा। दोस्रो कुरा यो एक्सपोर्ट पोटेन्सियल एरिया हो। भले त्यसमा पनि अहिले त पावर ग्रिड एक्सचेन्जहरूको गर्दा कम्पिटेटिभनेस चाहिँ आइसकेको छ, तर पनि पावर सबैलाई चाहिन्छ। खास गरी अब हाम्रा नर्थका भन्दा नि साउथतिरका इन्डिया, बङ्गलादेश जस्ता कन्ट्रीहरू एभर राइजिङ र पावर हङ्ग्री नै छन्। उनीहरूलाई जे जेसुकै गरेर नेगोसिएसन गरेर भए पनि पावर चाहिँ चाहिन्छ। किनकि इन्डियाको मात्रै कुरा गर्ने हो भने अहिले लगभग 15 होइन मिलियन यो चाहिँ मेगावाटको एनुअल त्यो चाहिँ रिक्वायरमेन्ट छ, जुन उसले अब यही हिसाबले जाने हो भने या त ऊ एटोमिक इनर्जीमा जानुपर्छ र एटोमिक इनर्जीमा जानुभन्दा रिन्युएबल इनर्जीमै जानु, भलै त्यो नेपाल भुटान जस्ता देशहरूसँग लिएर गरोस्, त्यो धेरै फाइदा छ इन्भाइरोमेन्टको पर्सपेक्टिभले र कस्ट अफ प्रोडक्सनको पर्सपेक्टिभले पनि। त्यो हिसाबले पनि हाइड्रो पावरको चाहिँ यो सम्भावना उच्च देखिन्छ। तेस्रो भनेको चाहिँ यो अब बिस्तारै यो ट्रान्सपोर्टेसन मोबिलिटी चाहिँ यो इभीको विन्डो पिरियड अलि छोटो हुन्छ जस्तो लाग्छ मलाई। अहिले ग्लोबल रिसर्चहरू जुन हिसाबले भइरहेका छन् र छिट्टै ग्लोबल मुभमेन्ट चाहिँ हाइड्रोजन फ्युलमा चाहिँ नि ट्रान्सफर्मेसन हुन्छ जस्तो देखिरहेको छ। किनकि इभीका आफ्ना फाइदाहरू छन् ब्याट्री बेस्ड भेहिकलहरूका, तर यसका नकारात्मक पक्ष पनि उत्तिकै बलशाली छन् होइन। त्यसकारण चाहिँ हाइड्रोजन फ्युलमा जान्छ जस्तो लाग्छ। र हाइड्रोजन फ्युलमा यदि गयो वर्ल्ड भने जस्तो जर्मनी लगायत युरोपियन कन्ट्रीहरूले अहिले हाइड्रोजन फ्युलमा को रिसर्च एन्ड डेभलपमेन्टमा धेरै खर्चहरू गरिरहेका छन् र नेपाल चाहिँ one of the most top 5 potential कन्ट्रीमा पर्छ हाइड्रोजन फ्युल डेभलपमेन्टलाई। त्यो किनभने पानीबाट हाइड्रोजन र अक्सिजनको पार्टलाई छुट्याउनलाई जुन पावर युज हुन्छ त्यो पावर नै महँगो पर्छ यदि हामी एटोमिक इनर्जीबाट उनीहरूले गरे भने। र उनीहरूको देशमा cost of production, human resource महँगो छँदैछ, जसले गर्दा हाइड्रोजन फ्युल प्रड्युस गर्दाखेरि चाहिँ अहिलेको इन्टरनल कम्बसन र इलेक्ट्रिसिटीसँग हाइली कम्पिटेटिभ हुन सकिँदैन भन्ने रिसर्चले देखाइराखेको छ। र त्यसको लागि चाहिँ रिन्युएबल इनर्जी, हाइड्रो पावर जस्तो रिन्युएबल इनर्जी बढेर गयो, सस्तोमा पाइयो भने हाइड्रोजन प्रोडक्सन प्लान्टहरू नेपालमा स्थापना हुनको लागि ठुलो पोटेन्सियल भएको देश हो नेपाल चाहिँ। त्यसले गर्दाखेरि पनि त्यो त्यतिखेर मात्र सम्भव हुन्छ जतिखेर हामी चाहिँ सस्तोमा चाहे जति चाहिँ नि यो पावरहरू दिन सक्छौँ त्यस्ता हाइड्रोजन फ्युल प्रड्युसिङ कम्पनीहरूलाई, अथवा नेपाल आफैले पनि अहिले केयुको उसमा एउटा सानो यो परीक्षण गरिराखेको छ होइन, त्यो सक्सेस पनि भइसकेको छ, हाइड्रोजन कारहरू चलाइसकेको छ त्यो। तर कुरा के हो भने त्यसलाई कस्ट अफ प्रोडक्सनलाई एकदम भाइबल कसरी बनाउने, कम्पिटेटिभ कसरी बनाउने र ओभरअल अटोमोटिभ इन्डस्ट्रीमा ल्याउँदाखेरि त्यो चाहिँ हाइली कम्पिटेटिभ कसरी बनाउने भन्ने ग्लोबल इस्यु हो। र त्यसमा चाहिँ अहिले सबै अल्मलिराखेको भनेको चाहिँ पावरकै कारणले गर्दाखेरि हो। त्यसले गर्दा पनि हाइड्रो पावरको एकदम सम्भावना छ, पहिलो कुरा। अब जाउँ यो हस्पिटालिटीतिर। हस्पिटालिटी इन्डस्ट्री भनेको हाम्रो चाहिँ नेपाल हामीलाई एकदम प्रकृतिले भूगोल दिएको छ, प्रकृतिले चाहिँ नि अब होइन हामी कहाँ दर्शनीय स्थलहरू दिएका छन्, एकदम डाइभर्सिफाइड हावापानी कल्चरदेखि लिएर सबै कुरामा धनी बनाएको छ होइन। सभ्यताको हिसाबले पनि हामी धनी छौँ, बुद्ध सगरमाथा आदि इत्यादि हामीले सेल गर्न सक्ने, हस्पिटालिटीको हिसाबले सेल गर्न सक्ने कुराहरू धेरै छन्, काम पनि भइराखेको छ। र अहिले म्यासिभ लगानी, अब अहिलेको अवस्थामा म्यासिभ भनौँ, लगानी पनि हस्पिटालिटी सेक्टरमा भइराखेको छ। हस्पिटालिटी भनेको होटल मात्रै होइन होइन, हस्पिटालिटीसँग जोडिएका तमाम अरू डाइमेन्सनहरू हुन्छन्, त्यसमा राफ्टिङ, ट्रेकिङ होइन, अब हाइकिङदेखि लिएर अब स्पोर्ट एडभेन्चरहरू धेरै कुराहरू जोडिन्छ। अनि अब टुरिज्ममा पनि पिलग्रिमेजका कुराहरू होइन, स्पिरिचुअल टुरिज्म, इको टुरिज्म, धेरै कुराहरू जोडिन्छ। त्यसमा चाहिँ नेपाल चाहिँ एकदम हाइली पोटेन्सियल छ अर्ग्यानिकै हिसाबले। अनि अर्को कुरा भनेको अहिलेको हाम्रो त यो 10-12 लाख रुपियाँ टुरिस्ट पुर्याउन पनि हम्मे हम्मे, त्यसमध्ये पनि क्वालिटी टुरिस्ट त कति नै आउँछन् र धेरै जसो एकदम लो स्पेन्डिङ टुरिस्टहरू आउँछन्। त्यस कारण यसमा पोटेन्सियालिटी नै धेरै छ। 20 लाखको टार्गेट राख्दाखेरि पनि त्यो कहिल्यै पुगेको अवस्था छैन होइन। 20 लाख होइन, नेपालमा करोडौँ टुरिस्टहरू ल्याउन सकिन्छ। त्यो हिसाबले यो पनि एकदम अहिले नेपालले गर्न सक्ने लो ह्याङ्गिङ फ्रुटमै पर्छ यो पनि। त्यस पछाडि सकियो भने चाहिँ यो एक्सपोर्ट बेस्ड यो एग्रिकल्चर अथवा हर्टिकल्चरहरूमा जान सकिन्छ। यो तिनवटा कुरालाई मात्रै फोकस गरेर अब गर्नु त एउटा राज्य भएपछि सबै कुरा गर्नु पर्यो होइन, नुनदेखि सुनसम्मका कुरा व्यवस्थापन गर्नु पर्यो, तर फोकस हुन्छ नि त, प्रायोरिटी सेटिङ र फोकस, यो दुईवटा तिनवटा कुरालाई दिएर 5 वर्ष 10 वर्ष उसमा गरियो भनेदेखि चाहिँ यी चाहिँ राम्रै सम्भावना भएका क्षेत्रहरू हुन् जस्तो लाग्छ है मलाई चाहिँ। त्यसकारण अब मलाई त पर्सनली सोध्नुहुन्छ भने मेरो त इन्भेस्टमेन्टको फोकस पनि लङ टर्म है, अब यो खडखडे खेल्ने जस्तो इन्भेस्टमेन्ट भने होइन, लङ टर्ममा चाहिँ यो दुईवटा अहिले चाहिँ कृषिमा चाहिँ त्यति धेरै छैन, हाइड्रो र हस्पिटालिटीमै बढी फोकस, मेरो चाहिँ इन्क्लाइनेसन त्यतातिर नै छ। त्यसकारण तपाईँले भन्नुभएको कुरामा मेरो समर्थन छ, म पनि त्यसरी नै सोध्छु। मैले किन त्यसरी सोचेँ भन्ने कुरामा अलिकति लामै एक्सप्लेन गरेँ, अलिक धेरै लामो भयो कि, ल मैले रोकेँ साथीहरू।
अब यसमा मैले एउटा अझै थप के भन्छु भने अब हाइड्रोमा चाहिँ हामीले र मेटेरियल जुन छैन हाइड्रोको raw material it is indigenous, पैसा पर्दैन। र मेटेरियल हाइड्रोको र मेटेरियल भनेकै पानी हो, पानीको पैसा पर्दैन। त्यो भएर अब हाम्रो कस्ट इफेक्टिभ हुनसक्छ। अब अहिले चाहिँ हामीले चाहिँ धेरै मेजर खर्च चाहिँ कहाँ भएको छ भने अब त्यो मसिनरी, प्लान्ट मसिनरिजहरू ल्याउने त्यो इन्स्टल गर्ने बेलामा भएको छ। अब कुनै बेलामा अहिले त हामी धेरै जर्मनतिरबाटै ल्याउँछौँ होइन, अब कुनै बेला यस्तो पनि आउला ती प्लान्ट मसिनरिजहरू पनि अलि इकोनोमिकल भर्सनमा देखिएलान् होइन, इकोनोमिकल भर्सनमा आउलान्। अब हाम्रो छिमेकी देशहरू चाइनाबाट नै अब राम्रो राम्रो उनीहरूको झन् त्यस्तो राम्रो छ, त्यस्तो आउन सक्छ। अन्त यो बाहेक मैले अहिले हाम्रो अरुणजीले सोधे एउटा चाहिँ मैले खास त्यो भन्न खोजेको हो, त्यो चाहिँ त्यो भएर हाइड्रो is त्यसमा इन्डिया र मेटेरियल कस्ट छैन, जिरो छ। त्यो भएर हाइड्रो is त्यसको पोटेन्सियल छ या अरू मैले धेरै पटक एक्सप्लेन गरिसकेको छु, डोमेस्टिक कन्जम्सन कसरी बढाउने, एक्सटर्नल हामीले एक्सपोर्ट कसरी गर्ने भनेर धेरै पटक एक्सप्लेन गरिसकेको छु मैले जानेको कुरा। यो अरुणजीले जुन भन्नुभएको हाम्रो जुन डे टु डे लाइफमा, डे टु डे अपरेसनमा हाम्रो टिएमएसमा देखिएको फन्डामेन्टल भनेर जुन फन्डा र मेन्टल अरुणजीले भन्नुभयो, एक थरी चाहिँ कुशल खेलाडी भएको फन्डामेन्टल, त्यो एउटा फन्डामेन्टल छ तपाईँहरूको अरुणजी। अर्को थरी फन्डामेन्टल तपाईँले सिमेन्टीको फन्डामेन्टल तपाईँले मलाई सुनाउनु भयो। अब तपाईँको फन्डामेन्टलले कहाँसम्म काम गर्छ भने तपाईँको फन्डामेन्टलले एनएफएस र केआरबिएल बनाउँछ। तपाईँको फन्डामेन्टल फन्डा र मेन्टलले चाहिँ तपाईँको एनएफएस र केआरबिएल बनाउँछ। मेरो फन्डामेन्टलले एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्क बनाउँछ। हेर्नु, एकदम क्लियर कट डिफरेन्स भनेको इन अदर वर्ड तपाईँको फन्डामेन्टल टेम्पोररी हो, मेरो फन्डामेन्टल सस्टेनेबल हो, सस्टेनेबल हो। त्यो तपाईँको फन्डामेन्टल र मेरो फन्डामेन्टलमा त्यो फरक छ, त्यो कुशल खेलाडी र उसमा चाहिँ होइन। अब अर्को जुन सिमेन्टीको अब कुलमान गयो यो हट्छ भने त्यो भनेको यो फन्डामेन्टल भनेको क्लब हाउस तपाईँहरूको मात्र फन्डामेन्टल हो, यो तपाईँहरूले आफैले सेयर तपाईँकै दिमागमा उब्जिएको फन्डामेन्टल हो। That is not fundamental at all. That is त्यो सरकारी बक्यौता कुलमानको ठाउँमा कुलमानको नाति नाति आए पनि तिर्नुपर्छ। सरकारी बक्यौता चाहिँ कुलमानको नाति आएर नाति अथवा नेपाल जो मान्छे त्यहाँ गएर सिओ भएर बस्यो नि तिर्नुपर्छ। अब त्यो फन्डामेन्टलले it doesn't work. तपाईँहरूको यो चाहिँ क्लब हाउसको fundamental is not applicable here. यति भने अरुणजी, I hope I have been of some help to clarify your fundamentals. Arunji
ल, एउटा ग्याप लिएर यो सधैँ हाम्रो आदरणीय राजु मास्टर साहबले पढिराख्ने कविवरको कवितालाई म अपडेट गरेँ।
ल ल ल
अब मैले पढ्दाखेरि त्यति न्याय चाहिँ नहुन सक्छ, तर म जमर्को चाहिँ गर्छु।
राजुलाई सबै चाहिने हो त्यसलाई त, ल ठिकै छ, ल भन्नुहोस् भन्नुहोस्।
हो होइन, कि रोडमा भेटिन्छन् युवा, कि रोडमा भेटिन्छन् युवा, कि क्यारम बोर्डमा भेटिन्छन्, पासपोर्टको लाइनमा कि एयरपोर्टमा भेटिन्छन्, न केराको फेदमा भेटिन्छन्, न आँपको बोटमा भेटिन्छन्, न भेटिन्छन् खेतको आलीमा, न गाई भैँसीको गोठमा भेटिन्छन्, न आँधीबेरीमा भेटिन्छन् युवा, न झरीमा भेटिन्छन्, न गुन्द्रीमा, न दरीमा, न बाआमाको वरिपरि भेटिन्छन्। केही गरी भेटिहाले पनि दुई चारजना नेताको चाकरीमा भेटिन्छन्। ल, यति हो आजको। 34 मिनट पहिला अपडेट भएर छ। धन्यवाद।
अझै यसो थप्दा त के भेटिन्छन् त त्यही मोबाइलमा घोप्टो परेर भेटिन्छन् भन्नुपर्छ। मोबाइलमा घोप्टो परिरहेको त एउटा मोबाइल जस्तो उसमा घोप्टो परिरहेको भेटिरहन्छ, भेटिन्छ।
के भने क्लब हाउसमा भेटिन्छन् भनेर नि भन्लान् नि फेरि।
अब के भने क्लब हाउसमा त युवा छैनन् हो, हामी हुन्थे, मै युवा छु त, मै छु त युवा।
के भने त आफ्नो पसल खोलेका छन्, बा आमाको सम्पत्ति लिएर आएका छन्, त्यो सम्पत्ति बेचेर चाहिँ पसल खोलेका छन्, पसल डुबाएका छन्, क्लब हाउसमा आएर क्वाँ क्वाँ गरेर बसिरहेका भेटिन्छन्।
मोबाइलमै घोप्टिएर बस्छन् हो 90% युवाहरू, युवा युवतीहरू।
आजकल त समाचारमा नि दिन नपर्ने भयो अरे विज्ञापन, टक्कै क्लब हाउसमै हात दिने भन्ने कुरा भयो। अब ल त्यस्तो हुन थाल्यो भन्ने कुरा आयो।
हजुर,
समाचार पनि क्लब हाउसमा, विज्ञापन पनि
क्लब हाउसको विज्ञापनले काम गर्दैन कैलाशपतिजी, क्लब हाउसको विज्ञापनले काम गर्दैन। क्लब हाउसको विज्ञापन तर कतिजनाको विज्ञापनले चाहिँ काम गर्छ, सबैजनाको विज्ञापनले काम गर्दैन।
क्लब हाउसमा विज्ञापन दिने।
जसले लजिक दिएर विज्ञापन गरेछ त्यसले चाहिँ टु सम एक्सटेन्ट, अब 100% नगर्ला, अब त्यसको केही न केही पर्सेन्टेज काम गर्छ।
तर अरू सबै विज्ञापन चाहिँ सफल भयो। हाम्रो प्रकाश सरको एउटै राजा ब्याङ्कको चाहिँ विज्ञापन सफल भएको छैन कि।
त्यही राजा ब्याङ्कको सफल भएको छैन, तर त्यो भने राजा ब्याङ्कको सफल भएको छैन, त्यो सफल हुन्छ। त्यो सफल कुन बेला हुन्छ भने जब यसले रिपोर्ट चाहिँ कन्सिस्टेन्टली यसको ग्रोथ लास्ट 2 वर्षदेखि मैले हेरेको छु, यसको चाहिँ ग्रोथ एक फेर यसको 16 इपिएस थियो, अहिले 32 भइसकेको छ। अब 32बाट अर्को 1-2 वर्षपछि 48 हुनसक्छ। किन भन्दा अब यो फेरि ग्रोइङ, एक फेर त्यो ग्राफ माथि पुगेर प्लेटो भयो, तल आयो, तल आयो, अब फेरि त्यो ग्रोथ ग्राफ चाहिँ बढ्दैछ। अब किन भन्दा यसले अब चाहिँ एसएमईमा पनि गर्ने कि भन्ने अस्ति नै एउटा मैले आर्टिकल पढेको थिएँ। यो नयाँ सिइओ आउनु भएको छ नि हाम्रो राजा साहब, राजा साहबको उहाँले के भन्नुभएको छ, अब हामी एसएमईतिर नै लाग्छौँ, अहिलेसम्म त हामी उतातिर मात्रै थियौँ, इन्टरनेसनल ब्याङ्किङ र कर्पोरेटमा धेरै थियो हाम्रो फोकस थियो, अब एसएमईतिर पनि लाग्छौँ भनेका छन् होइन। अब त्यो हुनाले उनीहरू चाहिँ they are growing.
दाजु, स्ट्यान्डर्ड चार्टर्डमा हुनुहुन्छ लोन?
अब मैले त्यसलाई सेचुरेटेड पख्नु न, सेचुरेटेड स्टेजमा पुगे मैले भन्दिनँ, they are रिग्रोइङ क्या, they are रिग्रोइङ। र कुनै दिन यस्तो पनि आउन सक्छ कि हाम्रो अब राष्ट्रमा भनौँ 5 वर्षपछि, अब 5 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि अब यो उसको चाहिँ सबै ब्याङ्कहरूको चाहिँ अझै कम सङ्ख्या कम गर्ने अथवा एउटै उपाय त पुँजी बढाउने हो। पुँजी बढाउने भन्यो भने कम्पलसरी पुँजी बढाउ, यति पुर्याउ, 20 अरब पुर्याउने भनिदियो भने थोरै पुँजी भएकोलाई त्यो राम्रो छ यो फ्रम that aspect होइन। किन भन्दा यसको त थोरै, सबभन्दा थोरै पुँजी त यसैको छ, यसैको छ। अनि त्यसपछि अर्को भन्दा चाहिँ मर्जरमा यो जाने सम्भावना फेरि it is एकदमै कम। किन भन्दा मर्जरमा ब्याङ्क मात्रै जाने होइन, कर्मचारी पनि जान्छ। अब त्यो कर्मचारी अरू कर्मचारी लिँदै लिँदैन यसले, यसको सेलेक्सन क्राइटेरिया र अरू ब्याङ्कको कर्मचारीको सेलेक्सन क्राइटेरिया नै आकाश पाताल फरक छ। अब यसले अरू कर्मचारीलाई यतिकै लिँदै लिँदैन, कर्मचारी लिनु नपर्ने भए यसले अरू ब्याङ्क चाहिँ लिन्छ होइन, अक्विजिसन चाहिँ गर्छ उसले, तर कर्मचारी पनि लिनुपर्छ। अब त्यो हाम्रो श्रम, यो हाम्रो ऐन कानुनको बाध्यताले गर्दा अरू त्यो लिनु पनि पर्छ। जो अरू कम्पनीमा काम गरेको छ उनीहरूको चाहिँ मर्जर गयो भने जागिर जानु पनि हुँदैन, त्यो उनीहरूको चाहिँ अब हुनुपर्छ। बरु गोल्डन ह्यान्डसेकसम्म चाहिँ I agree, golden ह्यान्डसेकसम्म गरेर राम्रो राम्रो कर्मचारी मात्रै लिए चाहिँ हुन्छ। राम्रो नभएको फेरि राम्रो कर्मचारी त सबै ब्याङ्कमा छन्, तर नराम्रो पनि छन् क्या अरू, होइन प्रोफेसनल्ली राम्रो र नराम्रो भन्नु खोजेँ मैले। अब प्रोफेसनली राम्रो र नराम्रो त हामीले सबै यसरी सरस्वती हेर्दा देखिन्छ, कुन ब्याङ्कको चाहिँ ऋणको चाहिँ स्तर कस्तो छ, कुन त्यस्तै त्यस्तै चिजहरू हेरेर त गर्ने हो भने कुन ब्याङ्कको चाहिँ कस्टमर सेन्ट्रिक छ कि छैन, कस्टमर सेन्ट्रिक छ कि छैन ब्याङ्क, त्यसको कर्जाको स्तरहरू कस्तो छ, हामीले सरसर्ती त्यो हेर्दा नि अब्जेक्टिभली हेर्दा पनि यसको एनपिएल्सहरू हेर्दा पनि NPL is the one of the biggest indicator to see the efficiency or capability, के भन्ने त्यसलाई भने क्षमता क्या, ब्याङ्कको कर्मचारीको क्षमता हेर्ने भने एनपिएल कम हुनु हो क्या। अब जस्तो सानिमा ब्याङ्क, त्यसको चाहिँ एकदम कम एनपिएल किन भएको छ भन्दा they are very much serious on their own what they do, they are very much serious on what they do, त्यो भएर उनीहरूको चाहिँ कम भएको छ। अनि they mean business, they mean business. अब अरू जसको धेरै छ, जसको एनपिएलहरू धेरै छ, ल गरिहालौँ त यो चिज गरिहालौँ ल, उहाँ आफ्नै मान्छे हो, उहाँलाई यति लोन नै सोच्ने, अब पछि मिलाउँदै गरौँला, कागजपत्र मिलाउँदै गरौँला, अथवा इन्कम सोर्सलाई पछि ल्याउनुहोस् है भन्ने, अनि फेके कागज लगाइदिने, एउटा फेके कागज लगाएर रेगुलेटरी प्रोभिजन त राष्ट्र ब्याङ्कको सुपरभिजनलाईसम्म चाहिँ पुर्याइदिने होइन, पुर्याइ त्यो कागज छ त उसको इन्कम सोर्स यहाँ छ त भनेर पुर्याइदिने, तर वास्तवमा उसको इन्कम सोर्स नै नहुने हुन्छ। हो त्यस्तो त्यस्तो कारणले चाहिँ ऋणीले चाहिँ समयमा तिर्न सक्दैन, त्यो नसकेको त्यही भएर त्यही चिज चाहिँ एनपिएलमा जाने हो। पैसा चाहिँ एनपिएल नाफा त छ तर एनपिएलमा छ, अब के गर्ने, पैसा त हो, एक्रुअल बेसिसमा इन्ट्रेस्ट त लेख्यो, नाफा त देखा, तर एनपिएलमा गयो। अब it doesn't, अब कुन बेला फर्किने हो, त्यसले तिर्नु पर्यो, त्यसपछि नै फर्किन्छ, नतिरेछ त फर्किँदैन। अब कोल्याट्रलको कुरा गऱ्यो भने एनबिएमा गइगयो, एनबिएमा गएपछि अब एनबिएको फेरि अर्कै, अब अहिले त राष्ट्र ब्याङ्कले के भनेको छ भने अब एनबिए म्यानेजमेन्टको लागि पनि एउटा के संस्था जस्तो, एउटा के समिति संस्था के जस्तो गठन गर्ने, यो एनबिए ब्याङ्किङको ऊ चाहिँ एनबिए असाध्यै धेरै भयो, नन ब्याङ्किङ एसेट धेरै भयो, अब यसलाई चाहिँ म्यानेज गर्नको लागि एउटा सरकारी स्तरबाट नै एउटा कोअर्डिनेटिङ बडी जस्तो बनाउनु पर्छ भनेर राष्ट्र ब्याङ्कको अस्ति एकजना मैले सुनेको थिएँ, इन्टरभ्यू जस्तो सुनेको थिएँ, केमा सुनेको थिएँ, पढेको थिएँ, के गरेको थिएँ, हो त्यस्तो छ। अब एनबिए र कमर्सियल क्वालिटीको लोन नै हाम्रो मेनी ब्याङ्क्स, धेरै ब्याङ्क्सहरूको चाहिँ समस्या हो। त्यति चाहिँ अब यो देखिएको कुरा, मैले देखेको कुरा चाहिँ त्यही हो।
प्रकाश सर, यो एनपिएलको कुरा गर्दै जाँदाखेरि नि सबभन्दा थोरै स्ट्यान्डर्ड चार्टर ब्याङ्कको एनपिएल छ, एकदम त्यो अब फ्याक्टमा देखिएको कुरा हो।
अरू चिज हजुर कम छ, कम छ भनौँ न, सबभन्दा थोरै छैन, कम छ, कम छ
तर बिजनेस पनि त उसको चाहिँ मैले सरलाई जोड्न मात्रै कहाँ खोजेँ भने स्ट्यान्डर्ड चार्टरले आफ्ना चाहिँ सेवाहरू नेपालभरिमा कहाँ कहाँ कति लगानी गरेका छ, त्यो लगानीको आधारमा उठ्न नसकेको ऋणको आधारमा न एनपिएल हुने हो।
हो।
भनेपछि उसको बिजनेसै कम छ, सर्टेन क्राइटेरियामा बिजनेस छ, थोरै क्षेत्रमा उसले मात्रै लगानी गर्छ, त्यहाँबाट सट्ट पैसा उठाउँछ भनेपछि उसको एनपिएल राम्रो छ भनेर त्यसको ओभरअल पर्फर्मेन्सलाई हेर्न सकिन्छ र?
हो। होइन, यसलाई हेर्दाखेरि हामीले उसको बिजनेस किन चाहिँ उसले रिटेल बिजनेसमा फोकस गरेको छैन, किन एसएमईमा ऊ अलिक कम छ उसको, किन चाहिँ कर्पोरेट ब्याङ्किङ र इन्टरनेसनल ब्याङ्किङमा उसको फोकस छ भन्दा उसको रेभेन्यूको सोर्स चाहिँ यो फरेन एक्सचेन्ज जुन गेन लस छैन, उसको one of the major revenue source चाहिँ त्यहाँ छ एउटा, यो फरेन करेन्सी एक्सचेन्ज लसको। त्यहाँनिर चाहिँ अब जुन चिज ब्याङ्किङले हाम्रो रिटेल ब्याङ्किङ योभन्दा अर्कै चिज फरक, त्यसमा चाहिँ एनपिएल हुने कुरै भएन होइन, त्यसमा एनपिएल हुँदै हुँदैन। कर्पोरेट ब्याङ्किङहरू जुन हुन्छ, अब कर्पोरेट ब्याङ्किङहरूमा उनीहरूको अब त्यो डिलमा नै अब उनीहरूले जान्दैन कर्पोरेटसँग गर्छ जस्तो लाग्दैन, मलाई त थाहा छैन, तैपनि गर्छ जस्तो लाग्दैन। उनीहरूले इन्टरनेसनल्ली जोइन्ट भेन्चर यस्तै यस्तै के केमा अब ठुल्ठुलो गर्छ होला, त्यो भएर त्यहाँ पनि फेरि उनीहरूको त्यो गर्दा नि अब कोल्याट्रल, अब ग्यारेन्टी, ब्याङ्क ग्यारेन्टी यस्ता यस्ता अनेक अनेक चिजहरू चाहिँ अलि स्ट्रिक्ट नै छ क्या त्यसको मेजर्सहरू। त्यो भएर उसको चाहिँ एनपिएल कम भएको हो। अब एनपिएल कम भयो हामीले हेर्ने भने त के हो भने उसको त पुँजी पनि त कम छ नि। त्यस्तो भन्नु भने त तपाईँले चाहिँ नाफै बिजनेसै छैन भने उसको पुँजी पनि त 10 अरब मात्रै छैन। जब ग्लोबल आइएमई ब्याङ्कको 36 अरब छ त, अनि 36 अरबले त देशभरि अब काठमाडौँ मात्रै कहाँ गरेर कहाँ हुन्छ? फेरि global IME bank international banking भन्दा नि अब हाम्रो रिटेल ब्याङ्किङमा फोकस गरेर इक्जाम्पल भने है मैले, रिटेल ब्याङ्किङमा फोकस गरेको छ उसले। रिटेल ब्याङ्किङमा फोकस गर्दा त अब गाउँ गाउँमा जानै पर्छ त, अब भने सबै ठाउँमा जानु पर्यो, ब्रान्च धेरै नै खोल्नु पर्यो। तर ब्रान्च धेरै खोल्दैमा ब्याङ्क राम्रो भन्ने हुँदैन क्या। ब्याङ्क खोलेर मात्रै के गर्ने, अब कति ठाउँमा बाध्यात्मक रूपले खोलेको छन्। हुम्लामा कहाँ बाजुरामा ब्याङ्क खोलेको छ भने एभरेस्टले अस्ति ब्याङ्क खोल्यो, बाजुरामा ब्याङ्क खोलेर हाम्रो गभर्नरले को गएर उद्घाटन गरे। अब किन खोल्यो त? उसले नाफा गर्न खोले होइन, उसले किन खोल्यो त त्यहाँ भन्दा चाहिँ त्यो राष्ट्र ब्याङ्कको म्यान्डेटरी प्रोभिजनै छ, तैँले चाहिँ सहरमा एउटा ब्रान्च खोल्छस् भने गाउँमा पनि अर्को खोल्नुपर्छ भनिदिएको छ राष्ट्र ब्याङ्कले। त्यो भएर उसले चाहिँ बाजुरामा जबरजस्ती अब त्यो उसलाई घाटा नाफा घाटै भयो नि होस्, जे भयो this unit is घाटा भयो नि होस्, जे भयो नि होस्, किन भन्दा उसले त्यसको बहानामा अर्को एउटा सहरमा चाहिँ राम्रो चल्ने सहरमा चाहिँ उसले ब्रान्च खोल्न पाउँछ। त्यो कारणले गर्दा चाहिँ यो ब्रान्च धेरै हुँदैमा बिजनेस त्यो धेरै लोन दिँदैमा त्यसले चाहिँ ब्याङ्क राम्रो हो भनिदिँदैन क्या। ब्याङ्क राम्रो भने एफिसियन्सी कतिको छ त, यसको प्रफिटेबिलिटी कतिको छ त भनेर हेर्नुपर्छ हामीले। थोरै कर्मचारीले धेरै नाफा गरेछ कि धेरै कर्मचारीले थोरै नाफा गरेछ, हामीले त्यो हेर्नु पर्यो नि। कुरो त जे भयो नि हिसाब किताब त क्यालकुलेटर त थिच्नु पर्यो नि, त्यहाँ पनि सधैँ टिएमएस मात्रै क्यालकुलेटर थिचेर पुगेन नि। धेरै कर्मचारीले थोरै नाफा गरेछ कि थोरै कर्मचारीले धेरै नाफा गरेछ त्यो हेर्नुपर्छ। अब यसको कर्मचारी पनि त थोरै छ नि, ब्रान्चै कम भएपछि कर्मचारी नै ग्लोबल आइएमई भन्दा त इक्जाम्पल भने है, सबभन्दा ठुलो ग्लोबल आइएमई, सबभन्दा सानो स्ट्यान्डर्ड चार्टर भनेर मैले दुइटालाई कन्ट्रास्ट गरेको। अब उसको कर्मचारी पनि त कति टाइम्स बढी होला नि, जस्तै 3 टाइम्स पुँजी बढी छ उसको, कर्मचारी पनि 3 टाइम्सभन्दा बढी होला ग्लोबल आइएमईको, अब ब्रान्च पनि 3 टाइम्सै बढी होला।
एकदम एकदम। गाउँ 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 कुना कुना कन्दरा कन्दरा भन्छ नि, त्यस्तो त्यस्तोमा मैले ग्लोबल आइएमई ब्याङ्क देखाएको छु कि।
छ हो छ त नि, तर त्यो हुनु भनेको from profit point of view त्यस्तो राम्रो होइन। त्यो गाउँ गाउँको त्यो उहरू चाहिँ अब त्यहाँ लोनहरू भन्दा पनि अब त्यहाँ डेपोजिट कलेक्सन्सको लागि हो उनीहरूले त्यहाँ एउटा कति त म्यान्डेटरी।
सरकारी कार्यालयको प्राय सरकारी कार्यालय र सरकारी कर्मचारीहरू जति पनि छ नि सर, त्यस्ता कामहरूको कर्मचारीको प्राय खाता चाहिँ त्यहाँ भएकोले गर्दा सायद सस्टेन उसले गरायो हो कि जस्तो लाग्छ।
हजुर
धेरै राजस्व
होइन, अब सस्टेन भने त बाध्यात्मक छ क्या, बाध्यात्मक छ, उनीहरूलाई दुर्गममा खोल्नै पर्छ क्या, दुर्गममा खोल्नै पर्छ, सहरमा एउटा खोल्दा दुर्गममा एउटा खोल्नै पर्छ।
उठाउने जस्तो नेपाल ब्याङ्क त्यहाँ छ भए पनि ग्लोबल आइमा मालपोत कार्यालय होइन, यिनीहरूको चाहिँ खाता ग्लोबल आइमा देखेँ क्या धेरै।
होइन, अहिले त कृषि विकास ब्याङ्क नेपाल ब्याङ्क भाटा त अब सरकारी खर्च त सरकारी उहरू त धेरै कृषि विकास ब्याङ्क नेपाल ब्याङ्कबाट भइहाल्छ, भने वाणिज्य ब्याङ्क नेपाल ब्याङ्कबाट भइहाल्छ। यो सरकारी खर्च सरकारी खाताहरू त धेरै त्यस्तै हुन्छ होइन। अब व्यक्तिगत अब प्राइभेट ब्याङ्किङमा जान्छ, अब धेरैजनाको त छ नि, अब मैले खाता छैन, खाता हुँदैमा नाफा हुँदैन क्या ब्याङ्कलाई। खाता त्यहाँ त्यो खातावालाले ट्रान्ज्याक्सन गर्नु पर्यो क्या, त्यसपछि मात्रै नाफा हुन्छ। खाता हुँदै मात्रै के हुन्छ र? त्यो त मैले गएर एउटा कुनै ब्याङ्कमा खाता खोलिदिएँ भने अब मैले ट्रान्ज्याक्सन गरेँ भने उल्टो मलाई इन्ट्रेस्ट तिरेर बस्नुपर्छ त्यो ब्याङ्कले। मैले गएर 1 लाख राखिदिएँ भने अब मैले केही अरू केही कामै गरिनँ त्यहाँबाट भने त के गर्ने, उल्टो मलाई पैसा तिर्नु पऱ्यो, वर्षको 4000 तिर्नु पऱ्यो मैले 1 लाख लगेर राखिदिएँ भने।
मैले खाता खोलेर त के मतलब भयो उसलाई, त्यो ब्याङ्कलाई? ल भन्नुहोस्, तपाईँ नै भन्नुहोस्। मैले अरू कुनै पनि कारबाही गर्दिनँ त्यसमा। मैले चाहिँ खाता पैसा छ मसँग 1 लाख छ, मैले गएर खाता खोलिदिएँ। उसले त मलाई 4% 4000 त दिनु पर्यो, घाटा पर्यो। तर उसलाई के फाइदा छ भने मलाई 4000 दिएर उसले त्यही 1 लाख चाहिँ 8000 कमाउँछ अथवा 10,000 कमाउँछ भन्ने हिसाबले नै हो। अब गाउँमा हामी अब रिमोट रिमोट ठाउँमा त्यति धेरै पैसाहरू मान्छेको हात मुख जोड्नै गाह्रो हुन्छ, त्यति धेरै पैसाहरू ठुल्ठुलो पैसाहरू चाहिँ हुन्छ जस्तो नि लाग्दैन मलाई चाहिँ होइन। अब बाजुरामा अब कहाँबाट पैसा भने त्यस्तो गरिबी छ, पोभर्टीको त्यस्तो छ, अब केबाट पैसा भने त्यहाँ अलिअलि पैसा भनेको त्यही उताको इन्डियाको लाहुरेहरू आउँदा हुने हो, त्यो ल्याएर राख्छन्। अब न तिनीहरूले ठुलो लोन लिन्छन्, यी सानो सानो लोनहरू, यो रिटेल माइक्रो लेभलको लोनहरू यो त्यहाँनिर माइक्रो फाइनेन्स पक्कै पुगेकै होला नि एक दुईवटाहरू। अब ती घर घरै ती गाई भैँसीहरू राखेर कोल्याटरल राखेर दिने लोनहरू माइक्रो फाइनेन्सले गरिहाल्छन् होला, त्यहाँ पनि पुग्यो होला नि एक दुईवटा त, नभए सहकारी सहकारी अनेक अनेक हुन्छ। अब ब्याङ्कको त जे भयो भने प्रोसिजर त पुर्याउनै पर्छ त्यहाँ पनि। ब्याङ्कले त त्यहाँ पनि ब्याङ्कको कर्मचारीले त आफ्नो जागिरको सवाल हुन्छ, उसले त्यहाँ पनि होइन तपाईँको त यो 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 चाहिन्छ चाहिन्छ भनिहाल्छ, उसले त चाहिन्छ तपाईँले यसरी त दिनु मिल्दैन भन्छ उसले। त्यहाँ बाजुरामा ब्रान्च हुँदैमा उसले यत्तिकै लोन फर्रै फाल्ने त होइन, त्यहाँ पनि उसले पुरा प्रोसिजर पुर्याउनु पर्छ, पुरा प्रोसिजर डकुमेन्टेसन अनि त्यसको एसुरेन्स जुन रिपेमेन्टको एसुरेन्स चाहिँ पुर्याउनु पर्छ। त्यो भएर ब्रान्च धेरै हुँदैमा, रिमोटमा ब्रान्च धेरै हुँदैमा ब्याङ्क राम्रो हुन्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ। होइन, मैले चाहिँ केलाई मान्छु भने प्रफिटेबिलिटी, तपाईँको एउटै मात्र ब्रान्च होस्, त्यसको चाहिँ एफिसियन्सी हाइएस्ट होस् न, त्यो पो राम्रो त। जस्तै यसैमा मैले अर्को एउटा नि जोडिहालेँ, अब ब्रान्च र नब्रान्च जस्तो रिइन्सुरेन्स कम्पनी
खोलेर एलिटलाई लोन दिनु पर्यो, गाउँतिर गएर लोन सोन दिने, त्यतातिर ब्रान्च।
हो, त्यही त्यो भन्नु खोजेँ, त्यही मैले त्यही भने। अब गाउँतिर लोनै फेरि एक त ठुलो लोनको डिमान्ड पनि हुँदैन गाउँतिर होइन, अब सानो सानो लोन हुन्छ त्यसलाई माइक्रो फाइनेन्सले क्याटर गरिहाल्छ। अनि त्यहाँमा त्यहाँ अनि टु ब्याङ्कमा फेरि प्रोसिजर पनि, किन भन्दा नियम त केन्द्रीय ब्याङ्कको र त्यो ब्रान्चको त्यो बाजुराको ब्याङ्कको एउटै नियम हो, त्यहाँ त लेखी त्यो डकुमेन्ट त एउटै, नियम त एउटै हो, कार्यविधि त एउटै हुन्छ लोन दिने त। अनि त्यो पुर्याउनै गाह्रो हुन्छ। त्यो भएर त्यो गाउँमा खोलेको ब्याङ्कहरूले चाहिँ ब्याङ्कहरूको लागि they are loss center, profit center मैले मान्दिनँ। उनीहरूले खोलेको के कारण भने म्यान्डेटरी प्रोभिजन छ, त्यो भएर खोलेको छ उनीहरूले। नभए राष्ट्र ब्याङ्कले कम्पलसरी नगरिदियोस् त खोल्दै खोल्दैन नि यो।
प्रकाश सरले भने जस्तै त्यो कस्टमर सर्भिसमा चाहिँ साह्रै यो धेरै ब्रान्च भएका ब्याङ्कहरू छन् नि, नाम कलिएका, साह्रै एकदम कस्टमर सर्भिसमा चाहिँ धेरै गाह्रो यिनीहरूले समस्या खडा गर्छन् क्या, सानो सानो कुरामा पनि।
हजुर हजुर,
जो अरू ठुलो अरू ब्याङ्कहरू भन्दा जस्तो चलेका ब्याङ्कहरू छन्, अब हुन त ग्लोबल आइएमई मैले अघि भनिहालेँ सबैतिर ब्रान्च छ, तर सानो कुराले पनि मान्छेले फर्काइदिने क्या सानो चिज। तर त्यो ब्याङ्क अर्को ब्याङ्कमा गयो भने चाहिँ उनले चाहिँ त्यहाँ अलिकति केयर गर्ने के हो कसो हो, ल यति दिनमा ल्याइदिनुहोस् न भन्ने है, उनीहरूले त होइन कुनै हालतमा हुँदैन भन्ने, एउटा ब्रान्चले हुन्छ भन्ने अर्को ब्रान्चले हुँदैन भन्ने, त्यस्तो खालको पनि छ क्या सिस्टम पनि, के हो के हो बुझ्नै गाह्रो।
होइन ब्याङ्कको नियम छ नि त, नियम कडा छ नि त, होइन नियम कडा छ नि त। हेर्नु न, नियम कडा के छ भने उनीहरूको त कार्य कसरी लोन प्रवाह गर्ने भन्ने त केन्द्रीय लेभलमा एउटा जुन गाइडलाइन्स बनाएको छ त्यही गाइडलाइन उसले त्यहाँको बाजुराको हाकिमले पनि त्यहाँको ब्रान्च म्यानेजरले पनि त्यही फलो गर्नुपर्छ। त्योबाट डेभिएट हुन पाउँदैन, किन भन्दा लोन अप्रुभ हुन त यता उसका रिजनल कतै अलिक ठुलै एक त माथिकै हाकिममा पुग्नुपर्ने होला, उसैले त लोन अप्रुभ गर्न सक्ने होइन होला बाजुराको हाकिमले त। त्यहाँको सबै पुर्याएर रेकमेन्डेसन सहित ल यसलाई अप्रुभ गरे हुन्छ, रेकमेन्डेसन सहित एक तहको माथिको हाकिमकहाँ पुर्याउनु पर्ने होला त्यो फाइल। अब त्यो फाइल पुर्याउँदा त त्यो एक तहको माथिको हाकिमले त के छ त रिटर्न डकुमेन्ट, हाम्रो लोन प्रवाह गर्ने हाम्रो के प्रोसिजर हो त, हामीलाई के के डकुमेन्टेसन चाहिन्छ, के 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 रिक्वायरमेन्ट्सहरू छ भनेर त लिखितमै छ, सबै ब्याङ्कको छ त्यो त, सबै ब्याङ्कको हुन्छ होला पक्कै छ नै हो, म त रियल टाइम ब्याङ्कर होइन तर हुन्छ नै त्यो। अनि त्यो भएर त्यति ऊ हुँदैन त्यस्तो
त्यो अरूमा त छ, स्ट्यान्डर्ड चार्टरमा चाहिँ कर्मचारीले नै पास गरिदिन्छ अरे सर।
होला हो। त्यहाँनिर चाहिँ होइन, स्ट्यान्डर्ड चार्टरमा कस्तो छ भने यिनीहरूको आफ्नो स्ट्यान्डर्ड चार्टर नेपालको पनि छैन, स्ट्यान्डर्ड चार्टर युकेको, त्यसलाई इम्प्रोभाइज गरेर क्या नेपाली कन्टेक्समा सबै भर्ब्याटिम त्यही ल्याउने, अनि त्यसमा दुई चारवटा कमा फुल स्टप र यता र उता सार्ने, यता र उता तलमाथि गर्ने, भर्ब्याटिम त्यही ल्याउने, त्यहाँको लोन प्रवाह गर्ने, अनि कमा फुल स्टप यता र उता एन्ड देयरफोर यताउता लोकल यताउता भनेर अलिअलि मिलाएर त्यसैलाई चाहिँ यो गाइडलाइन बनाउँछन् होइन, लोन प्रवाह गर्ने गाइडलाइन बनाउँछन् होला भने म त स्ट्यान्डर्ड चार्टर कर्मचारी पनि होइन, केही होइन, मैले लोन पनि ल्याएको छैन। बनाउँछन्, त्यसरी गर्छन् क्या। किन भन्दा उनीहरूको 70% त उनीहरूकै छ होल्डिङ, अब स्ट्यान्डर्ड इन्टरनेसनलकै, स्ट्यान्डर्ड चार्टर इन्टरनेसनलकै छ। अब उनीहरूले दिमाग लाउँछ नि, उनीहरूले नाफा नि उनीहरूकै हो, 70% उनीहरूकै हो, सबै उनीहरूकै चल्छ नि। हाम्रो त के चल्छ र यहाँ स्ट्यान्डर्ड चार्टरमा त केही पनि चल्दैन नि हाम्रो नेपाल। अहिले धन्न कति वर्षपछि अहिले हाम्रो नेपाली सिइओ हुनु पाउनु भएको छ होइन, राजा साहब, राजाको ज्वाइँ, उहाँको नि एकदम राम्रो त्यहीँको स्ट्यान्डर्ड चार्टरकै ब्याङ्किङ क्याडर भएको हुनाले हो जस्तो लाग्छ मलाई। धेरै वर्ष 15-20 वर्षदेखि त्यो काम त्यहीँ काम गरेका मान्छे, डेपुटी लेभलमा पुगिसकेका मान्छेले अब पछि त्यो हुनु भने नर्मली लिएँ मैले चाहिँ। तर स्ट्यान्डर्ड चार्टरले नेपाली हाम्रो ब्याङ्करलाई पत्याउनु भनेको चाहिँ, स्ट्यान्डर्ड चार्टर इन्टरनेसनल नेपाली ब्याङ्करलाई पत्याउनु भनेको चाहिँ हामीले गर्व गर्ने ठाउँ चाहिँ छ। हामीले नेपाली ब्याङ्करहरू र अन that matter हाम्रो नेपाली ब्याङ्करहरू चाहिँ विदेशमा गएर काम गरे पनि मैले देखाएको छु। मैले म्यानमारमा हुँदा नेपाली ब्याङ्करै हुनुहुन्थ्यो, त्यहाँको सिइओ नेपाली ब्याङ्कर हुनुहुन्थ्यो। अब हामी यहाँ चाहिँ के हुन्छ भने हाम्रो नेपाली ब्याङ्करहरूमा हामीले अलिकति चाहिँ यो धेरै हामी अलि प्रोफेसनलिजममा अलिकति चुक्छौँ, हामीले नचाहँदा नचाहँदै पनि चुक्छौँ, चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि चुक्छौँ। अब कुनै चिजलाई अब मानिलिउँ, मेरो एकजना आफ्नै अब साथी कोही छ, मानिलिउँ कुनै एउटा ब्याङ्कमा छ, मैले गाह्रो साँघुरो परेर केही गरेर मैले भन्न गएँ भने उसले चाहिँ सित्तीमिति नाइ भन्दैन क्या। उसले त्यसमा चाहिँ के गर्छ भने ल ठिक छ नि त, Prakash is a dependable person, reliable person, उसले भनेपछि उसले बदमासी गर्दैन भन्ने हिसाबले उसले सहयोग चाहिँ गरिदिन्छ। हो, त्यो सहयोग गर्नु चाहिँ खराब चिज हो भन्छु क्या। त्यहाँनिर चाहिँ उसले प्रोफेसनलिजम हेर्दैन, उसले प्रोफेसनलिजम भन्दा उसको चाहिँ अर्को कम्पोनेन्टले चाहिँ धेरै रोल प्ले गरिरहेको हुन्छ। उसको प्रोफेसनलिजम भयो भने होइन प्रकाशजी तपाईँले यो ल्याउनुपर्छ नभने होइन म ल्याउँछु नि, म तपाईँलाई पछि पठाइदिउँला भने। अरूलाई चाहिँ त्यही चिज चाहिँ हुँदैन, तपाईँले ल्याउनुहोस् अनि मात्रै आउनुहोस् भन्छ। अनि मैले मेरो आफ्नै साथी छ भने त्यो साथी मामा काका भान्जा जे जे भनौँ न, सबैको मैले इक्जाम्पल आफ्नै लिएको, त्यस्तो छ भने चाहिँ ल हुन्छ नि त भोलि पठाइदिनु, नभए अरू साधारण कस्टमर गयो भने होइन त्यो ल्याउनुहोस् पहिला अनि आएर गर्नुहोस् भन्छ। त्यहाँनिर चाहिँ हाम्रो यो हाम्रो लोकल ब्याङ्कको चाहिँ प्रोफेसनलिजम अलिकति कमजोर चाहिँ छ, हामी चुक्छौँ, बेला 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 मौकामा चुक्छौँ। अब कस्टमरसँग चाहिँ हामी असाध्यै टाइट हुन्छौँ, असाध्यै टाइट हुन्छौँ क्लाइन्ट कस्टमरसँग चाहिँ, तर बेला मौकामा हामी चुक्छौँ। यो चाहिँ मैले अब्जर्भ गरेको देखेको कुराहरू हो। किन भन्दा यस्तो किन मैले यस्तो यो इन्फरेन्स निकालेको भने कतिजना भन्छ ल लोन त म मिलाइदिन्छु नि त ब्याङ्कमा, ल तँलाई ब्याङ्कमा लोन खानु मन लाग्यो, लोन म मिलाइदिन्छु नि भने कसरी मिलाउने हो त्यसले लोन? यहाँ कतिजना यस्ता उयोहरू देखाएको छु मैले, ए लोन चाहियो म मिलाइदिन्छु ब्याङ्क फलानु ब्याङ्कबाट म यति करोड लोन मिलाइदिन्छु भन्ने। त्यो चिनजाने भएर मिलाउने त हो नि, कागजपत्र त त्यो नगए नि मिल्छ नि, कागजपत्र भयो भने त।
दाइको कन्क्लुजन,
लोन लिन मलाई 5 करोड, हजुर मलाई 5 करोड लोन लिनु पर्यो भने त मसँग कागजपत्र छ, डकुमेन्टेसन छ, मेरो आय स्रोत छ भने त मलाई आय स्रोत कोलेट्रल छ भने त मलाई यत्तिकै नै मिल्छ नि, त्यसले किन मिलाउनु पर्छ? ब्याङ्क त दिन तयारै छ त, पैसा लिएर बसेको छ, म मिलाइदिन्छु भनेर कागज म 5 करोड म फलानु ब्याङ्कबाट लोन मिलाइदिन्छु भनेर त्यस्ता भन्ने मान्छे, त्यस्ता भनेर त्यो लोन निकालेर त्यसको कमिसन खाने मान्छे नि मैले भेटेको छु के। त्यो किन यस्तो यो विकृति किन पैदा भएको छ भन्दा हाम्रो ब्याङ्किङ प्रोफेसनलहरूको प्रोफेसनलिजम मेन्टेन नगरेर पैदा भएको छ। मैले चाहिँ यो भने। ल I stop here.
ल दाइको Conclusion भए म अलिकति थोरै अर्को प्रश्नमा थोरै ब्याकग्राउन्ड सहित गएँ। 2 दिन अगाडिको कुरा हो, धेरै दिन पनि भन्दिनँ मैले, 2 अथवा तेस्रो दिन अगाडिको कुरा हो। यहाँ ठुलो चर्का चर्की भइरहेको थियो क्लब हाउसमा। चर्का चर्की के थियो भने यो बन्द भयो, यो सिआइडी बन्द भयो, यो बन्द भयो, आदि बन्द भयो, उति बन्द भयो भएपछि त्यसका इकोनोमिक असर पनि पर्छ, फाइनेन्सियल असर पनि पर्छ, होइन? दुवै असर पर्छ, सिधै भएको कुरो हो। यहाँ साथीहरू खुसी भइरहेको थियो, हामी विदेश जानु पर्ने, विदेश पठाए हामीलाई, यो गर्यो यो गर्यो, यो बन्द त भयो।
यो बन्द हुँदा यसको chain effect, money chain effect कसरी पर्न सक्छ? मैले यो प्रश्न चाहिँ फेरि केशव सरलाई राखेँ सर। केशव सरले ध्यान दिएर सुन्नु भएको छ भने ठिक छ, छैन भने म दोहोऱ्याउँछु सर प्रश्न।
दोहोऱ्याउँ दोहोऱ्याउँ सर, मेरो त ओभर the head गयो।
हो सर, ओभर the head भन्नुपर्छ। मैले त्यो
मेरो पनि ओभर the head टेन्जेन्सियल भन्छ भने त्यसलाई।
पुरानो कुरा के सर, जस्तो के भने विदेशी भन्नु, अब विदेशी डोनरको पैसा खान्छन्, विदेशी यो हुन्छन्, अनि विदेशबाट सबै सामान यो आउँछन् मान्छेहरू, त्यो हिसाबले नेपाली इकोनोमी बाँचेको छ। अनि त्यस पछाडि त्यहाँको फन्ड आउँछ, फन्ड आएपछि विदेशी डलर आयो भनौँ न, आदि इत्यादि, यो डलर रोक्यो, यो रोक्यो, ऊ रोक्यो, अब राम्रो भयो, नेपालीहरू विदेश जाने क्रम जुन थियो त्यो नराम्रो थियो भनेर त भने आफ्नो ठाउँमा, तर रोक्यो त रोक्यो। यो रोकिँदाखेरि यसले चाहिँ फाइनेन्सियल रूपमा जुन चाहिँ आर्थिक कारोबार रूपमा कहाँ कहाँ हिट गर्छ त, कुन ठाउँमा हिट गर्छ यसले? भन्नुको अर्थ बैंकिङ सेक्टरबाटै सुरु गरौँ ल। बैंकिङ सेक्टरबाट कहाँनिर पैसा आउन रोकिन्छ, त्यो रोकिँदाखेरि कहाँ के हुन्छ, त्यतिसम्म मैले यसो जिज्ञासा राख्न खोजेँ सर। कुरा बुझ्नुभयो कि सर? बुझ्नु भएन सर कि अझै क्लियर गर्नु?
मैले अलिअलि बुझेँ, मैले बुझेको जति भन्छु, अरू साथीहरूले भन्नु होला। यो तपाईँले अहिले युएसएडको काण्ड पछाडि यो अब एजेन्सीहरू मार्फत, खास गरी डेभलपमेन्ट एजेन्सीहरू मार्फत पैसा आउन रोक्यो, अब यसको इम्प्याक्ट के हुन्छ त्यसमा पनि खास गरी ब्याङ्किङ सेक्टरमा भन्नुभयो होइन। डेभलपमेन्ट सेक्टरबाट पैसाहरू दुई तिनवटा च्यानलबाट आउँछ, दुई तिनवटा फ्रेमवर्कमा आउँछ। एउटा भनेको चाहिँ गभर्मेन्टसँग G2G contract होइन, त्यो कतिपय कुरा रेड बुकमा नै आउँछ, कतिपय कुरा चाहिँ रेड बुकमा नआइकन G2G कन्ट्र्याक्टबाट आउँछ। त्यो पैसा अलिक थोरै हुन्छ, पर्सेन्टेजको हिसाबले भन्दा 10-15% मात्रै हुन्छ ओभरअल। अनि अर्को च्यानल भनेको चाहिँ यो सोसल वेलफेयर काउन्सिल, जो आइएनजिओ एनजिओहरूको उसबाट जेनरल एग्रिमेन्ट अनि प्रोजेक्ट एग्रिमेन्टहरू गरेर यति पैसा ल्याउँछौँ, यो चिजमा खर्च गर्छौँ भनेर डिटेल प्लानिङ गरेर एप्रुभल लिएर, सरकारको approval through the SWC social welfare काउन्सिलबाट लिएर आउने, जुन चाहिँ प्रायः गरी आइएनजिओ एनजिओहरूले परिचालन गर्छन्, त्योबाट अलि धेरै खालको पैसा आउँछ। अनि अर्को चाहिँ बाइलेटरल कन्ट्र्याक्टहरूबाट आउँछ, दुईवटा देशको गभर्मेन्ट एजेन्सीहरू, ठाडै गभर्मेन्ट होइन तर गभर्मेन्ट एजेन्सीहरूले गरेको कन्ट्र्याक्ट, जुन चाहिँ अर्थ मन्त्रालयले चाहिँ कोअर्डिनेट गरेर अर्थ मन्त्रालयसँग कन्ट्र्याक्ट गरेर बाइलेटरल कन्ट्र्याक्टहरूबाट आउँछ। त्यसभन्दा बाहेक चाहिँ कतिपय चाहिँ फेरि यो प्राइभेट च्यानलहरूबाट पनि आउँछ कि ट्रायल प्रोजेक्टहरू भनेर सानो सानो पैसाहरू, ल यो पाइलट प्रोजेक्ट गर्ने, अब ल यसको लागि यति भयो हुन्छ, नभए हुँदैन, पछि यो सक्सेस भयो भने हेरौँला भन्ने खालको फेरि अलिकति चाहिँ अब यो चाहिँ नन व्हाइट च्यानलबाट पनि आउँछ होइन, त्यो चाहिँ एकदम थोरै हुन्छ। अनि यो सबै च्यानलहरूबाट आएको पैसाको इम्प्याक्ट भनेको चाहिँ नेपालमा आर्थिक मोबिलिटी हुने, अब केमा आर्थिक मोबिलिटी हुने भन्ने कुरा होला, धेरै जसो चाहिँ यो एडमिनिस्ट्रेटिभ खर्चहरूमा हुने, अनि कतिपय चाहिँ फर्केर फेरि ब्याक टु the जुन डोनरबाट आयो त्यही डोनरकोमा जाने, through the consultancy, through monitoring, evaluation आदि विभिन्न हेडिङहरू च्यानलहरूबाट जाने। अनि त्यहाँबाट अलि बचे खुचेको फेरि एनजिओहरूको अपरेसनहरूमा जाने, आइएनजिओ एनजिओहरूको अपरेसनमा जाने, अनि त्यो अपरेसनमा पनि एकदम हाइफाई टाइपका नन प्रोडक्टिभ कामका खर्चहरू, प्लेन चढ्ने, अनि चाहिँ नि यो चाहिँ नि सभा समारोह सेमिनारहरू गर्ने कुराहरूमा पनि खर्च हुन्छ। त्यसमा धेरै क्रिटिक्सहरू पनि आइरहेको छ होइन, आलोचना पनि भइरहेको छ। अनि त्यहाँबाट चुहिएर बचेका पैसाहरू बाख्रो किन्न, भैँसी किन्न, यसो सिँचाइको आयोजना गर्न विभिन्न स्कुलहरूका उसमा, अनि कम्युनिटीसम्म पुग्ने, थोरै पैसा चाहिँ कम्युनिटीसम्म पुग्ने, त्यसको स्पेन्डिङ मोडालिटी अथवा इकोनोमीमा त्यो इमर्स हुने मोडालिटी चाहिँ त्यस्तो हो। अब त्यसमध्येबाट युएसएड एउटा फन्डिङ एजेन्सीमा अहिले युएन क्राई भएको हो। त्यस्तो युएसएड जस्ता फन्डिङ एजेन्सीहरू ठुला साना फन्डिङ एजेन्सी है, मैले यसमा आइएनजिओ कुरा गरेको छैन, फन्डिङ एजेन्सी र आइएनजिओ फरक हो। आइएनजी कोलाबोरेटिभ इम्प्लिमेन्टर हो भने फन्डिङ एजेन्सीहरू चाहिँ उनीहरू चाहिँ डोनरहरू अथवा चाहिँ नि कन्ट्रिब्युटिङ कोलाबोरेटर्सहरू हुन्, है, त्यो फरक छ। त्यस्तो युएसएड जस्तो, युएसएड ठुलो हो, वान अफ the biggest मध्येकै हो नेपालको लागि, तर एउटा हो। त्यस्तो फन्डिङ एजेन्सीहरू 50वटा छन् भन्दा बढी छन् नेपालमा है।
अनि त्यहाँबाट आउने एउटा तर ठुलो ऊ रोकिएको हुनाले अहिले सर्फेसमा आएको हो। अब यसले गर्दाखेरि डेभलपमेन्ट फन्ड्सको ट्यापिङ चाहिँ अलिकति कम हुन्छ, झन्डै 25-30% जति डेभलपमेन्ट ट्यापिङलाई असर गर्छ होइन। मानिलिउँ अब एउटा लिउँ न, अब 1 खरब रुपियाँ आउँदै रहेछ भने त्यसको 30% जति चाहिँ अब फन्ड नै आउन कम हुन्छ। अब सस्पेन्सनमा छ, 3 महिना पछाडि खोल्न नि सक्छ ट्रम्प प्रशासनले, तर त्यो लक्षण त्यस्तो देखिँदैन र ठ्याक्कै बन्दै भयो अब सिनित्तै भयो भन्ने पनि होइन। अब त्यो सबै कुराहरू आउँदाखेरि व्हाइट च्यानलबाट आएका पैसा चाहिँ कुनै न कुनै रूपले ब्याङ्किङ च्यानलमा पस्छन् है। अब चाहे तपाईँ खर्च गर्नको ल्याएर राख्नुहोस्, चाहे त्यो गरेर ल्याउनुहोस्, त्यो चाहिँ अधिकांश अब 99% अब कुनै कुनैले चाहिँ यसो ट्रिक गरेर मिलाएर थोरै ब्याज खाने व्यवस्था नि गरेका हुन्छन्, खास गरी एनजिओहरूले, नत्र आइएनजिओ, बाइलेटरल डोनर एजेन्सीहरू, फन्डिङ एजेन्सीहरूले चाहिँ अब कसैको सिधै डलर आउँछ भने डलर एकाउन्ट पनि हुन्छ, कसैको चाहिँ होइन कन्भर्सन एकाउन्टमा नेपाली करेन्सीमै भए पनि हुन्छ भनेको चाहिँ त्यो चाहिँ अब जिरो इन्ट्रेस्टमा चल्ती खाता खोलेर राखेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो पैसा कुनै न कुनै हिसाबले ब्याङ्किङ च्यानलमै मोबिलाइजेसन भइरहेको हुन्छ। पहिला डोनर एजेन्सीमा आउँछ अथवा गभर्मेन्टमा आउँछ, अनि आइएनजिओकोमा जान्छ, अनि आइएनजिओबाट एनजिओमा जान्छ, एनजिओबाट सिबिओमा जान्छ, सिबिओबाट व्यक्तिको खातामा जाला, तर डिफ्रेन्ट लेयरमा ब्याङ्किङ च्यानलमा त्यो पैसाहरू घुमिरहेको हुन्छ। अब त्यो गर्दाखेरि अलिकति पैसा चाहिँ घट्ने भयो, अलिकति पैसा चाहिँ घट्ने भयो, त्यो एउटा फरक पर्ने भयो। अर्को भनेको चाहिँ यो कतिपय डलरमै आउने पैसाहरू छ भने त्यसको चाहिँ खास गरी स्ट्यान्डर्ड चार्टर्ड जस्तो ब्याङ्कहरूले अलिअलि नबिलले पनि गरेको छ। नबिल र स्ट्यान्डर्ड चार्टर्डको धेरै होल्ड छ त्यो डलर करेन्सीको एकाउन्टमा चाहिँ। अरूलाई चाहिँ आइएनजिओहरूले त्यति धेरै विश्वास गरेको जस्तो देखिँदैन होइन। ट्राई गरिराखेको देख्छु मैले विभिन्न अरू ब्याङ्कहरूले पनि, तर धेरै त्यो गरेको छैन, विश्वास गरेको छैन।
लोकलले मात्रै हो सर, लोकलले मात्रै हो, लोकलले हो, त्यति नगन्य छ सर, नगन्य।
नगण्य छ, नगण्य छ। अनि त्यो पैसा पनि अलिकति चाहिँ घट्छ। त्यो घट्दाखेरि विदेशी सञ्चितमा थोरै पर्ला, अनि त्यो पैसाबाट गर्न सक्ने फ्लोटिङ र हेजिङ थोरै फरक पर्छ। तर समग्रमा कति फरक पर्छ भनेर मलाई एकदम नटसेलमा सोध्नु हो भने खासै धेरै फरक चाहिँ पर्दैन। त्यो पैसा चाहिँ डेभलपमेन्ट फन्ड ओभरअल टोटलकै पैसा पनि हाम्रो जिडिपी अथवा हाम्रो बजेटसँग कम्पेयर गर्ने हो भने त्यत्रो ठुलो हिस्सा छैन होइन। त्यो भएको हुनाले त्यसको चुहेर आउने इम्प्याक्ट चाहिँ खासै धेरै पर्दैन। अलिअलि इम्प्याक्ट त भइहाल्छ, तर ब्याङ्किङको इन्डस्ट्रीले त्यसलाई पचाउँछ। मैले चाहिँ यसरी बुझेको छु सर।
हस्, thank you sir. यसैलाई मैले अझै थप के प्रस्ताउन खोजेँ भने नि सर, कति ब्याङ्कहरूको चाहिँ कोर बिजनेस नै, मेन बिजनेस भनौँ न, 80% 70% बिजनेस नै के बिजनेस छ भन्दा चाहिँ यो कोर फन्ड लिएर आउने, कोर फन्ड डिपोजिट हुने, अनि त्यो फन्डलाई मोबिलाइज हुने, त्यो अनुसारका खातापाता विभिन्न सङ्घ संस्थाहरूले खोल्ने, अनि त्यहाँ डिसबर्स हुने, र त्यो पैसा बाँकी छ भने फेरि फर्केर त्यही खातापातामा आउने, कोर फन्डमा आउने, र त्यसरी नै यो कर्पोरेट किसिमको मोडल भनौँ न, यसरी चलेका ब्याङ्कहरू छन् सर। ती ब्याङ्कलाई त सर यो हेर्दाखेरि त उनीहरूले चाहिँ मोबिलिटी त केही पनि हुँदैन, एक त जिरो एकाउन्ट हो, जिरो एकाउन्ट हो, पैसा पनि मोबिलिटी हुँदैन, डलरको भाउ पनि अब त्यसमा तलमाथि हुन्छ। ट्रम्पले भनिदिएको छ 3 महिना, 3 महिनापछि खुल्छै खुल्दैन थाहा छैन। युले पनि त्यही गर्ला जस्तो छ सर, युरोपियन युनियनहरूले पनि। अब यसै गरी अरूहरूले पनि यसलाई चाहिँ अलिकति साथ दिएर, किनभने यो कुरो त हजुरको ग्रे लिस्ट पनि भइसकेको कुरो त पनि छ नि त यहाँनिर जोडिएर आएको। यी सबै कुराहरूले गर्दा के इम्प्याक्ट चाहिँ अलि हामीले विदेशी बैङ्कहरूले अलि विचार गर्नुपर्ने हो कि भन्न मात्रै खोजे है सर, फेरि मैले अन्यथा केही पनि भन्न खोजे होइन, नकारात्मक अर्थ नजाओस्
होइन, यसमा अब तपाईँले आफैले नै प्रोजेक्ट गर्नुभयो भने त, जस्तो युएसएडले यस्तो गर्यो, अब युएसएडले त खालि सस्पेन्ड मात्रै गरे हो, टर्मिनेट गरे त होइन ग्रान्ट त। अब त्यस्तै इयुले पनि गर्न सक्छ यस्तो भनेर। इयुले कसरी भन्नुभयो तपाईँले, कहाँबाट यो इयुले नै यस्तो गर्छ? मैले त कतै पनि सुनेको छैन इयुले यस्तो गर्छ, गर्नेवाला छ भनेर त तपाईँले कहाँबाट सुन्नुभयो सञ्जयजी?
सर। अब बजार हल्ला हो सर, बजार हल्ला हो।
इयुले नै गर्न सक्छ।
बजार हल्लाले चाहिँ के भन्छ भन्दाखेरि अब अमेरिकन प्रभाव जताततै पर्छ, जसले जेसुकै भन्नुहोस्, नेटोमाथि प्रभाव पर्छ नि सर। यो अहिले हामीलाई ग्रे लिस्टमा एक्लै देशले दुइटै देशले मात्रै कै कारण पनि धेरै हो यसमा प्रभाव पर्ने। सबैले त खोजेको थिएनन् होला ग्रे लिस्टमा, अहिले गइहालोस् नेपाल भनेर त प्रभाव त पर्छ सर।
होइन, यसमा चाहिँ अब युएसएडले दिएन भने अब त्यो त उनीहरूकै एफिसियन्सीको कुरा भयो, गभर्मेन्ट एफिसियन्सी। उनीहरूले हाम्रो लागि ग्रान्ट रोके होइन कि उनीहरूले आफ्नो गभर्मेन्टको एफिसियन्सी चाहिँ अब अहिले हाम्रो चाहिँ पैसा यति सरल बिरल यत्तिकै गयो, हामीले कहाँ खर्च भएको छ, कस्तो त्यसको आउटपुट के भइरहेको छ, कति हामीले फाइदा गरेछ कि गरेको छैन त भनेर त्यसलाई रिभ्यू गरे हो क्या। अहिले म एकदम लगभग म अब स्योर छु कि यो सोसल सेक्टरमा आएको ग्रान्ट चाहिँ बन्द हुँदैन होला क्या। सो जस्तो हेल्थ, एजुकेसन, यस्तो जुन ह्युमन डेभलपमेन्टको लागि आएको ग्रान्ट चाहिँ बन्द हुँदैन। एमसिसी त यसको पार्ट नै होइन, तर एमसिसी नि अहिले त रोकिएछ। एमसिसी त इन्डो पेसिफिकको एजेन्डा हो, त्यो त त्यो अर्कै एजेन्डा हो। यो एड अन्तर्गत पर्दैन पर्दैन, त्यो युएसएड अन्तर्गत पर्दैन पर्दैन एमसिसी। अब त्यसको अर्कै अर्कै तरिकाले इभ्यालुएट गर्छन् उनीहरूले। अब यसमा चाहिँ जुन सोसल सेक्टरमा यता आउँछ नि कृषि अनि यो नदी कटान यस्ता यस्तैमा आउने युएसएडका पैसाहरू छैन, जैविक विविधता अनेक अनेक पैसाहरू आउँछन् नि हो। यो पैसा अब यो मध्येमा स्वास्थ्य शिक्षाहरूमा आउने पैसाहरू चाहिँ रोकिँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा त्यति त ट्रम्पले पनि
सर म सरलाई नितान्त नितान्त भनिदिन्छु सर, भर्खर पूर्वबाट बन्द भइसक्यो पुरै शिक्षामा जाने।
होइन, अहिले त बन्द भएको छ त, अहिले त बन्द भएको छ, मलाई थाहा छैन मेरो कति साथीहरू
प्रकाश दाइ, हिजोको न्युज हो है। अमेरिकाले आफ्नो 23 लाख सरकारी कर्मचारीलाई एक हप्तामा गरेको कार्यको 5 बुँदासहित लेख, नत्र नोकरीबाट निकालिदिन्छु भनेको छ है।
हो।
सबै रोक्दैछ बिस्तारै बिस्तारै।
होइन, 2 लाखलाई त निकालिसक्यो, 2 लाखलाई त निकालिसक्यो।
अझ 23 लाखलाई निकाल्दैछ, विदेश सबै सहयोग रोकिदिने रे अब।
होइन, उसले के भनेको छ भने तिमीले के काम गर्छौ त, तिम्रो कामको औचित्य खुलाऊ, तिम्रो जब डिस्क्रिप्सन लेखेर ल्याऊ मलाई भनेको छ क्या। तिमीले के काम गर्छौ अफिसमा, ल तिम्रो कामको जब डिस्क्रिप्सन लेखेर ल्याऊ भने। अब त्यो काम चाहिँ औचित्य छ कि छैन, त्यो कामको उसको जब जे काम गर्छ त्यो कामको औचित्य छ कि छैन भनेर अब उसका टिमले, त्यो department of efficiency, government efficiency टिमले हेर्ने होला। त्यो सबैले भनेको छ उसले कर्मचारीलाई, what you
त्यसको जिम्मेवारी डिओजी डज भनेर Elon मस्कलाई दिएको छ कि, एलन मस्कलाई दिएको छ, उसले नि गर्दैछ।
do at the work भनेर सोधे हो क्या उसले। होइन, त्यहाँ कति कर्मचारी कस्ता हुन्छन् है, हाम्रै नेपाल सरकारलाई, सरकारका आधी कर्मचारीलाई गर्ने what you do at the work भन्यो भने they don't, केही पनि लेख्न सक्दैन उनीहरूले, लेख्ने ठाउँै छैन, कामै छैन त, कामै छैन।
दाइ, त्यो अगाडिको युएसएआइडीको अनुभव त मलाई पनि छ सर। त्यसै गरी ट्रम्प नै थियो सर राज्यमा। ट्रम्प आउने बित्तिकै 3 महिना चाहिँ होल्ड गरिदिएकै हो। यसो गरेर 3 महिनापछि उसले जस्टिफाई नै गर्न सकेन, यो चाहिँ गरिबकै लागि रहेछ यो पैसा, हामी केही देश नेपाल लगायत 21वटा गरिबौँ देशलाई चाहिँ दिँदो रहेछौँ, त्यस कारण यसलाई नरोकौँ भनेर 3 महिना पछाडि नरोकिएको हो। अहिले पनि त्यस्तै होस् भन्ने मैले पनि अपेक्षा लिएको छु सर, त्यस्तै नै होस्, राम्रै नै होस्।
होइन, त्यो हुन्छ, त्यो रोकिँदैन,
अब जस्तो एमसिसीको पैसा पनि त बैङ्क एकाउन्टमा त बसेको छ नि त सर, त्यो एमसिसीको पैसा त अरू ब्याङ्कमा त बसेको छैन, लोकल ब्याङ्कमा त छैन,
एमसिसीको पनि रोकिँदैन, एमसिसीको पनि रोकिँदैन क्या,
रोकिँदैन। तर ब्याङ्क पैसा सर,
त्यो पनि रोकिँदैन। यो शिक्षा स्वास्थ्यको नि, शिक्षा स्वास्थ्य यो खानेपानी यस्ता यस्ता पनि रोकिँदैन। किन भन्दा these are human, यो मानवीय, उनीहरू मानवीयता ह्युमनिटी भन्ने छ क्या अमेरिकन्सहरूमा, they are more human, उनीहरू ह्युमेनिटी भन्ने छ उनीहरूमा, त्यहाँको प्रशासनमा ह्युमेनिटी भन्ने चाहिँ छ।
त्यही त सर एमसी
गरिबहरूलाई सहयोग गर्नुपर्छ भन्ने उनको भावना छ। हामी त गरिबै हो, तपाईँहरू मान्नुहुन्न हामी धनी भन्नुहुन्छ, हामी गरिब हो भनेर पहिला चाहिँ त्यो मान्न सिक्नुहोस् सबैजनाले। हामी गरिब हो, गरिबै रहन्छौँ हामी, यो व्यवस्था रहन्छ, हामी गरिबै रहन्छौँ भन्ने बुझौँ।
गरिब हो दाइ, मानसिकतै गरिब छ नि। मसँग एउटा गाडी छ भनेपछि 5जना मान्छे पछि लाग्छन्, हो गाडी चढ्न पाइन्छ कि भने हाम्रो मानसिकतै गरिब हो नि। मसँग गाडी, म गाडी किन्छु भन्ने छँदै छैन।
होइन, हामी गरिबै हो क्या, मान्छे त गरिब होइन, हामी गरिबै हो, गरिबै हो हामी।
दाइ तर त्यो एमसिसीले मानौँ न पैसा त निका बैङ्कलाई दिँदैन, कृषि विकास बैङ्कलाई त दिँदैन, त्यसले डिपोजिट गर्नलाई एकाउन्ट त्यहाँ त खोल्दैन, खोल्छ त कहाँ, त्यस्तै ठाउँमा खोल्छ।
अनि प्रकाश दाई, अमेरिकाले सालको 3 ट्रिलियन खर्च बचाउने उ गरे लक्ष्य राखेको छ अरे, त्यो कसरी पुरा गर्छ उसले 3 ट्रिलियन डलर?
होइन, त्यो उसको धेरै ठाउँमा अनावश्यक पैसाहरू गइरहेको छ नि। किन भन्दा त्यही एफिसियन्सी, अब गएको शिक्षा स्वास्थ्य क्षेत्र जो सोसल ह्युमन डेभलपमेन्ट गर्नको लागि गएको पैसा चाहिँ उनीहरूले खर्च मान्दैन, त्यो चाहिँ उनीहरूले इन्भेस्टमेन्ट मान्छ। सोसल सेक्टरमा गरेको चाहिँ खर्च भनेको यो हाम्रो ह्युम्यानिटी हो, हामीले चाहिँ हामी सम्पन्न छौँ, हामीले गरिबहरूलाई सहयोग गरिदिनुपर्छ भन्ने त्यो एउटा मानसिकता उनीहरूसँग हुन्छ। हेर्नुहोस्, त्यही कारणले हाम्रो नेपालमा मात्र होइन, सबै गरिब देशहरूलाई युएसएले दिने त हो। गरिब देशलाई सबै ल तिमीहरू गरी खाऊ, त्यो टिभी यस्तो, यो परिवार नियोजनको यस्तो गर, टिभीको यस्तो गर, उस्तो गर, यस्तो गर भनेर पैसा बिचरा आफ्नो पैसा छैन त्यो देशमा। अनि नेपाललाई अहिले चाहिँ ऊ भएन भने कति चिज रोकिन्छ, कति चिजै रोकिन्छ। अब त्यो प्रोग्रामहरू, अब हेल्थको प्रोग्रामहरू नै रोकिने अवस्था छ। अब नेपाल सरकारको आफ्नै स्वास्थ्य बिमाको पैसा त तिर्न नसक्ने, हामी तिर्न सक्दैनौँ भनेर मन्त्रीले भनेका छन् सुर्खेतमा गएर। स्वास्थ्य बिमाको पैसा जुन बक्यौता बाँकी छ नि, पोहोर परार सेवा दिएको त्यो कति अरब बाँकी छ, त्यो चाहिँ तिर्न सक्दैनौँ हामी, यो त तिर्न पैसै छैन स्वास्थ्य मन्त्रालयमा भनेर अब भाषण गरिदियो स्वास्थ्य मन्त्रीले गएर। अब के भन्ने, अब त्यो त स्वास्थ्य संस्थाहरूले सेवा प्रवाह गरे हो नि, यो त कसैले लिएको त होइन। स्वास्थ्य सेवाहरूले सेवा प्रवाह गरेर त्यो उनीहरूको प्रेसक्रिप्सन अनुसारको बिल चाहिँ त्यो क्लेम गरे हुन् स्वास्थ्य बिमा बोर्डमा। जस्तै फर इक्जाम्पल कस्तो हुन्छ भने, ल मानिलिउँ, ल मेरो यहाँ छेउमा एउटा कोरियन हस्पिटल छ, कोरियन हस्पिटल, त्यहाँ चाहिँ हेल्थ स्वास्थ्य बिमा लागू भएको छ। अब त्यसले यसका मेम्बर हामीहरू जस्ता हामी बेनिफिसियरीहरू हामी जान्छौँ, हामीलाई औषधि पनि दिन्छ, ऊ पनि सबै डायग्नोसिसहरू सबै गरिदिन्छ, एक्सरे जे जे गर्नु पऱ्यो भने गरिदिन्छ। तर उसको त खर्च हुन्छ, त्यो सबै टिपेर राख्छ। बरु वर्ष दिनमा 3-3 महिनामा सबै पेसेन्टहरूको यो स्वास्थ्य बिमा अन्तर्गत पेसेन्टहरूको यिनीहरूलाई चाहिँ सेवा दिँदा चाहिँ मेरो चाहिँ ल यति लाग्यो, 2 करोड लाग्यो अथवा 5 करोड लाग्यो अथवा 10 करोड लाग्यो भनेर उसले चाहिँ के गर्छ भने त्यो प्रेसक्रिप्सन र बिल भरपाई सबै चाहिँ स्वास्थ्य बिमा बोर्ड टेकुमा पठाउँछ, टेकुमा पठाउँछ यस्तै। अनि त्यो भुक्तानी हुन चाहिँ यति गाह्रो छ कि, यति गाह्रो छ, किन गाह्रो छ भन्दा त्यसका फेरि अर्कै अर्कै प्रोसेसहरू, त्यसका अर्कै अर्कै उसमा भन्नु पर्यो, डिस्क्राइब गर्नुपर्छ। त्यो भुक्तानी नै भएको छैन। अब त्यसपछि कति स्वास्थ्य संस्थाले के गरिदियो भने ल हामीलाई पैसै दिँदैन, अब त हामी यो स्वास्थ्य बिमा कार्यक्रम लागू गर्दैनौँ भने कति ठाउँमा यो उसमा गरेको स्वास्थ्य बिमा कार्यक्रमहरू यो अरू क्या पब्लिक सेक्टर बाहेकका अरू सेक्टरका हस्पिटलहरूले यस्तो Korean hospital, BP Koirala memorial hospital, यस्ता यस्ताका नेपाल सरकार बाहेकका अस्पतालहरूले चाहिँ बन्द गरिदियो। अब हामीलाई पैसै दिँदैन, अब हामीले कहाँबाट सेवा दिने, हाम्रो त आफ्नो जुन सेवा हो त्यही मात्रै दिन्छौँ हामीले त भनेर गरेका हुन्छन् उनीहरू। कति मिसन हस्पिटलहरूमा थियो स्वास्थ्य बिमा कार्यक्रम, अहिले सबै हटेर अब हाम्रो नेपाल सरकारको जुन स्वास्थ्य संस्था छैन हो त्यहाँ मात्रै सीमित भएको छ कि। अब पैसा भुक्तानी नै दिँदैन, अब भुक्तान दिँदैन उनीहरूलाई नै फेरि अब आज भुक्तान दियो भोलि अख्तियार गइन्छ कि भन्ने डर हुन्छ। त्यो भएर प्रत्येक प्रेसक्रिप्सन उनीहरूले प्रेसक्रिप्सनमा के लेखेको छ, त्यो औषधि कति लेखेको छ, ल एउटा प्रेसक्रिप्सन मानिलिउँ मेटफर्मिन ल 30 चक्की लेखेको छ भने एउटा मेटफर्मिन चक्कीको कति पर्छ, अनि 30 चक्कीको कति पर्छ, यो पेसेन्टले कति यो एक 6 महिनामा कति खायो भने त्यो हिसाब निकाल्नु पर्यो प्रत्येक उसको। अनि एक त त्यही हिसाबले टाइम लाग्छ, त्यो म्यानुअल्ली गर्ने हो तिनीहरूले सबै। अब ऊ छैन, अटोमेटिक सिस्टम छैन, प्रेसक्रिप्सनकै फोटोकपी राख्छन्, त्यही प्रेसक्रिप्सनको चाङै पठाउने हो त्यहाँ, अनि त्यही हिसाब गरेर निकाल्दा चाहिँ अलि टाइम लाग्ने त कुरा हो। तर दिन्नै भन्न चाहिँ नमिल्ने हो क्या स्वास्थ्य मन्त्रीले। हामीले स्वास्थ्य मन्त्रालय दिन सक्दैन, अब दिन सक्दैन भने अनि किन सुरु गरे त स्वास्थ्य बिमा कार्यक्रम, किन सुरु गरे दिन सक्दैन भने? दिन नसक्ने कारण खुलाएर भन्नु पर्यो नि त। हामी तपाईँको यो चाहिँ यो क्लेम चाहिँ हामी सेटल गर्न सक्दैनौँ भनेर क्लियरली भनिदिनु पर्यो नि त। यो कारणले अब दिन सक्दैनौँ भनेर त भएन नि त। पहिला चाहिँ कन्ट्र्याक्ट गर्ने, ल त तपाईँले स्वास्थ्य बिमाको सेवाहरू पुर्याए बापत तपाईँको लागेको खर्च हामी दिन्छौँ भनेर त स्वास्थ्य मन्त्रालयले कन्ट्र्याक्ट गरेछ, त्यहाँ त एमओयु गरेछ त्यो संस्थासँग। अब अहिले दिन सक्दैन भनेर त त्यो त that is not the solution. स्वास्थ्य मन्त्रीको त्यो चाहिँ मलाई मन नपरेको चिज एउटा त्यो चिज चाहिँ सुर्खेतमा गएर भाषण गरेको थिएन। हुन त नेताहरूले भाषण गर्न पाएपछि ठोकिदिइहाल्छन्, जे पाएमा त्यही ठोकिदिन्छन्। नदिने, दिन नसक्ने भए किन गरे त कन्ट्र्याक्ट तिनीहरूसँग, त्यो एजेन्सीहरूसँग, त्यो अरू हस्पिटलहरूसँग किन गरे कन्ट्र्याक्ट, त्यो एमओयु? त्यस्तै हाम्रो कोरोना बिमाको दिन सक्दैन, दिन सक्दैन भनेर सुख हुन्छ, दिन सक्दैन भनेर सुख हुन्छ। कोरोना बिमाको दिन सक्दैन, सरकार अब यस्तो टाट पल्टिने बेला भएको छ, दिन सक्दिनँ भने ल जिउँदोलाई त नदिए नि केही भएन, अब मलाई नि कोरोना लाग्यो हो, अब बिमा भयो नि, ल मलाई त नदिए नि केही भएन, जो मरेछ फिनिस भएको छ त्यसलाई त दिनुभयो, त्यसलाई त दियो भने उसको परिवारले राहत त पाउँछ नि। ल मलाई लागेको थियो, मेरो पनि बिमा थियो, मलाई त दिएन दिएन, ल केही भएन, म त बाँचेँ, अब गरी खान्छु। जो फिनिसै भयो त्यसको परिवारलाई त दियो भने केही न केही राहत त हुन्छ नि त। त्यतिसम्म चाहिँ गरिदियो हुन्थ्यो भने मेरो अन्तरात्माले भन्छ क्या, जो फिनिसै भयो तिनीहरूको चाहिँ त्यो कोरोना बिमा भुक्तानी चाहिँ सकभर छिटो फिनिसै भएपछि के कागजपत्र हेरिरहनु पर्यो, फिनिस भयो त मान्छे फिनिस भइसक्यो, के कागजपत्र हेरिरहनु पर्यो। बिमा छ भने बिमाको ऊ छ कि छैन त, पोलिसी लिएको छ लिएको छैन हेर्ने, ल ल लैजानुहोस् पैसा, चेक काटेर कुरुक्क पठाइदिने कि, त्यस्तो त बढी त्यसमा उ गर्नु पर्दैन क्या। त्यो फिनिसै भएको केसमा चाहिँ मान्छे मरेर गइसक्यो, त्यो 1 लाख र 2 लाखले के हुने हो। तैपनि त्यही पनि हाम्रो गाउँघरको गरिब ऊहरूमा त 1 लाख मिन्स अलर्ट हाम्रो गाउँघरतिर। तपाईँहरूलाई को थोरै लाग्छ, सानो लाग्छ 1 लाख, उनीहरूलाई त धेरै लाग्छ नि। गाउँमा 1 लाख नदेखिने मान्छे कति हुन्छन्? कुरा त्यस्तो हो। हेर्नुहोस्, जति गरे नि कुरा यही हो। अब हामीले अहिले भने दिएन भने पनि अब युएसएले त्यो चाहिँ सोसल सेक्टरको चाहिँ रोकिँदैन होला। जुन हाम्रा यी जैविक विधिवता यस्ता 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 यी चाहिँ अलि लग्जरी प्रोग्राम हो जस्तो लाग्छ क्या मलाई चाहिँ। जैविक विधिवता अनि फेडरलिजम, स्ट्रेन्थनिङ फेडरलिजम यस्ता यस्ता भने अलिकति लग्जरी प्रोग्रामहरू कार्यक्रम हो जस्तो लाग्छ है। जुन यी कार्यक्रमको चाहिँ पैसा पनि आएको छैन अरे, अस्ति अर्थ मन्त्रालयले विज्ञप्ति नै निकालेछ कि जुन डोनाल्ड ट्रम्पले फ्रड भनेको केसमा यो जैविक विधिवता र यो फेडरलिजम, स्ट्रेन्थनिङ फेडरलिजम भन्ने कार्यक्रमको कुरोसम्म त उठ्या हो। अब यसमा एउटा लेभलको कुरा पनि भए हो, यसको पैसा पनि निकासा भएको छैन, केही पनि भएको छैन। त्यो ट्रम्प सरकारले चाहिँ, ट्रम्प महाराजले चाहिँ त्यो फ्रड भने त्यो हामीलाई फ्रड भने होइन, हामीले पैसा ल्याएको छैन त्यो कार्यक्रममा भनेर अर्थ मन्त्रालयले विज्ञप्ति नै निकालेछ। हेर्नुहोस्, अब त्यो भएर उनीहरूको यो हामीलाई चिन्ताको विषय होइन क्या, यो भनेको उनीहरूको आफ्नो गभर्मेन्टलाई एफिसियन्ट बनाउन खोज्या हो। हामीले त्यसरी बुझौँ। हामीलाई त आफूले पुगेन भने हाम्रो भनौँ न हाम्रो स्वास्थ्य कार्यक्रम खोप लाउन पुगेन भने त संसारमा अरू डोनर पनि त छन् नि, अरूले पनि दिन्छन् नि, आफ्नो त छैन छैन, हामी गरिब हो छैन होइन, हात फैलाउनै गयो भने त अमेरिकाले दिएन भने त सी जिनपिङ हाम्रो चाङचुङ उसका काका कहाँ गयो भने हामीलाई दिएन, अमेरिकाले दिएन, पहिला दिन्थ्यो, यो दादुराको खोप लाउन दिन्थ्यो अथवा फलानु खोप लाउन दिन्थ्यो अथवा फलानुको लागि दिन्थ्यो, अहिले रोकिदियो, हामीलाई देऊ भने हात फिजाएपछि त दिन्छ नि हामीलाई। हाम्रो छिमेकी त सिङपिङ सिंहले नै दिन्छ, सी जिनपिङले नै दिन्छ। त्यसमा चिन्ता गर्नु पर्दैन। सोसल सेक्टरको कामहरू चाहिँ रोकिँदैन जस्तो लाग्छ मलाई। अब यही लग्जरी प्रोग्रामहरू चाहिँ यस्ता स्ट्रेन्थनिङ फेडरलिजम सेडरलिजम चाहिँदैन, त्यस्ता कार्यक्रम नभए नै हुन्छ, फेडरलिजमै नभए हुन्छ, कार्यक्रमको त कुरै छोड्दैन, फेडरलिजम यो फेडरलिजमै नभए नै हुन्छ। जुन दिनसम्म फेडरलिजम रहन्छ नेपाल तल तल मात्र झर्छ। यो पनि म लेखेर दिन्छु, लेखेर दिउँ नेपाली कागजमा, ल ल्याउनुहोस्, सही हिसाब त्यो स्ट्याम्प प्याड समेत ल्याउनुहोस्। जुन दिनसम्म फेडरलिजम रहन्छ नेपाल, सङ्घीयता रहन्छ, तहिलेसम्म नेपालको प्रोग्रेस हुँदैन। यो उँधो उँधो गतिमा लाग्छ, उँभो गतिमा लाग्दैन। ल, यो मेरो शिवरात्रि दिनको घोषणा हो। आज नेताहरूले चाहिँ रियलाइज गरिसकेका छन्, खालि यसलाई चाहिँ अब उनीहरूलाई फेस सेभिङ चाहिएछ के, फेस सेभिङ मात्रै एउटा बहाना चाहियो, फेस सेभिङ गर्न खोजेका छन् नेताहरूले नै। यी हाम्रा ठुलै, हाम्रा केपी बाहरू, हाम्रा बुढानीलकण्ठ बाहरू सबैलाई थाहा छ यो कुरा कि यो फेडरलिजम घाँडै हो, घाँडै हो भने, तर उनीहरूले फेस सेभिङ गर्नु परेछ अहिले कि अब कसरी हटाउनु त्यसलाई, यत्तिकै हटायो भने त अब उनका ती लालाबालाहरू सबै आइहाल्छन्, लालाबालाहरू आइहाल्छन् सबै, यो हुँदैन भनेर आन्दोलन गरिहाल्छन् भनेर एउटा फेस सेभिङ गर्ने बाटो मात्रै खोजेका छन् उनीहरूले। नभए त उनीहरूले they are fed up with the सङ्घीयता। कुरा चाहिँ त्यो हो, उनीहरूले फेस सेभिङ गर्न खोजेका छन्। अब एउटा न एउटा बहाना निकाल्छन्, फेस सेभिङ बाटो निस्किन्छ इन ड्यु कोर्स। र अन्त्यमा चित्रबहादुर काका, हाम्रो चित्रबहादुर काका चाहिँ को बाणी सत्य प्रमाणित हुन्छ, त्यसको ग्यारेन्टी चाहिँ म गरिदिन्छु। यो ल हेर्नु। अब बाँकी I stop here for now.
ए हामी उसमै थियौँ नि, हामी अलिकति फेरि डाइभर्ट भइहाल्छौँ क्या, देश विकासमा गइहाल्छौँ क्या, हामी आफ्नो विकास या नेप्से विकास भन्दा पनि देश विकासमा गइहाल्छौँ। देश विकासमा दिउँसोतिर जाउँला। अहिले मर्निङ टाइम भनेको अलिक प्रोडक्टिभ टाइम हुन्छ। प्रोडक्टिभ टाइममा हामीले अलिक प्रोडक्टिभ कुरा नै गर्नुपर्छ। हेर्नुहोस्, प्रोडक्टिभ कुरा गर्दा अब जुन सिमेन्ट्सहरू बढाएको छ नि, अब जुन अहिले नै अरुणजीले भनेको त्यो फन्डामेन्टलले बढ्या होइन। हेर्नुहोस् अरुणजी, तपाईँले सुन्नुभएको छ, तपाईँ नै हुनुहुन्छ होला, त्यो कारणले बढ्या होइन। सिमेन्टको डिमान्ड बढेर चाहिँ यो सिमेन्टको भाउ बढेको छ। अब बिस्तारै कन्स्ट्रक्सनहरू सुरु भएको छ, अब ठेकापट्टाहरू लागेर अब चाहिँ काम सुरु भइसक्यो। धेरै मेगा प्रोजेक्ट्स, ठुल्ठुला प्रोजेक्ट्सहरूमा पनि कन्स्ट्रक्सन यो ठेकापट्टाहरू लागेर काम सुरु भइसकेको छ। हो, त्यो कारणले सिमेन्टको डिमान्ड बढी भएर एउटा त्यो बढाएको छ। अर्को चाहिँ अब रेभेन्यू चाहिँ उनीहरूले जुन भाउ बढाएको छ नि त्यसको चाहिँ रिफ्लेक्ट हुन अलिक बाँकी छ। रिपोर्ट्समा, यो क्वार्टरली रिपोर्टमा रिफ्लेक्ट हुन अलिकति बाँकी छ। अब फ्युचर क्वार्टर्सहरूमा चाहिँ, अपकमिङ क्वार्टर्सहरूमा चाहिँ रिपोर्ट्सहरू पनि सुधार हुने सम्भावना चाहिँ छ रेभेन्यूमा अथवा प्रफिटमा, नेट प्रफिटमा। त्यो कारणले सिमेन्ट बढेका कारण चाहिँ त्यो हो। खालि चाहिँ कुलमानलाई हटाउँछ, एक त कुलमानलाई हटाउँदैनन्। हेर्नुहोस् त्यहाँ मारामार छ। हाम्रो दीपक खड्का, यो ऊर्जा मन्त्री दीपक खड्का र हाम्रो अर्को तामाङ राज्य मन्त्रीको त्यहाँ उनीहरू अब किन भन्दा अब उनी चाहिँ खड्का बाउसाहब भए, बाउसाहब खड्का बाउसाहब, अब राजा साहब, अब उनलाई चाहिँ त कसैले छुन सक्ने कुरो भएन। उनलाई चाहिँ त्यो पर्सनल इगोले नै हो कि केले हो, अब कुलमानलाई नहटाइ छोड्ने उनी। अब यी तामाङ राज्य मन्त्री चाहिँ होइन यस्तो गर्नुहुन्न मन्त्रीजी, यस्तो गर्नुहुन्न मन्त्रीज्यू, अब यो भनेको हाम्रो he is the asset for the nation भनेर उनले गर्दा त्यहाँ पुरा दिनका दिन झगडा नै हुन्छ अरे भनेर त्यहीँका कर्मचारीले भनेको मैले सुनेको हो। यो चाहिँ चिया गफमा गरेको कुरो हो। हेर्नुहोस्, चिया गफमा गरेको कुरो है। त्यहाँ ऊर्जा मन्त्रालय त मारामार हुन्छ, त्यहाँ त सजी सजी पख्न पनि डराउँछन् ती दुइटै मन्त्री भयो होला त भनेर भन्थे के अरे। अब कुरो चाहिँ त्यो। अनि सिमेन्टको भाउ बढ्नुको कारण चाहिँ त्यो कन्स्ट्रक्सन बढ्दैछ, डिमान्ड बढ्दैछ र on top of that marginally भए नि रेभेन्यू पनि अब प्राइस पनि बढिरहेछ। बढेकै सुनेकै छ त हामीले। धेरै थोरै अब जति उनीहरूले भनेको थियो त्यति नभए नि केही न केही त बढेछ नि त। त्यो भनेको त डाइरेक्टली रेभेन्यूमा ऊ हुन्छ नि। अब कुनै चिज 500 बेचेको चिजलाई 600 बेच्न पायो भने त 100 त पक्कै आइगयो त, 100 त पक्कै आइगयो त, त्यो हिसाबै गर्नु परेन नि। 500मा बेचिरहेको चिज 600मा बेच्न पायो भने भइगयो नि। 100 इन्टु कति बोरामा हिसाब लाउनुहोस्, अब त्यस्तो हिसाबलाई त्यो भएर रेभेन्यू यसको अर्को क्वार्टरको रिपोर्ट्स पनि राम्रो आउँछ, कन्स्ट्रक्सन डिमान्ड पनि बढाएछ, त्यही भएर सिमेन्टको भाउ बढाएछ। कारण चाहिँ त्यो हो, तपाईँको फन्डामेन्टली होइन अरुणजी। त्यो कुलमान हट्छ, सिमेन्ट बिजुली पैसा तिर्नु पर्दैन भन्ने होइन, त्यो तिर्नुपर्छ। 7 जुनमा पछि पनि त्यो 1 रुपियाँ तिर्नु छ भने 10 रुपियाँको टिकट टाँसेर भए पनि पठाउँछ विद्युत प्राधिकरणले तपाईँको घर ठेगानामा चिठी। 1 रुपियाँ 5 रुपियाँ उठाउनु छ भने 10 रुपियाँको टिकट टाँसेर भए पनि पठाउँछ कि तपाईँको 5 रुपियाँ बक्यौता छ तिर्नुहोस् यो भनेर। त्यति सजिलो छैन सरकारी बक्यौता खान्छु भन्नलाई। त्यो भनेको सरकारी बक्यौता हो, विद्युत प्राधिकरण भनेको सरकारी बक्यौता सरह नै हो कुरो त्यो हो अरुणजी। तपाईँको फन्डामेन्टल त्यहाँ काम गर्दैन। अर्को फन्डामेन्टल काम गर्ने अब फन्डा कुशल खेलाडीवाला फन्डामेन्टल काम गर्ने के कर्णाली ब्याङ्क र एनएफएस इक्जाम्पल छँदैछ हामीसँग। कुरो त्यो रह्यो। I stop here. त्यो भएर मेरो फन्डामेन्टल चल्छ क्या, मेरो फन्डामेन्टलहरू भनेको जस्तै खै अरुणजी हुनुहुन्छ, अब विज्ञापन गऱ्यो भन्छ नि, यहाँ एउटा एक शब्द भन्यो भने राम्रो स्क्रिप्ट त नाम लिनै हुन्न यहाँ त। विज्ञापन गऱ्यो होला यसले के के हामीलाई लुट्नै आयो भने जस्तो हुन्छ। मैले लुट्न आएको छु, मैले त राम्रै यसको यो राम्रो छ, यसको यो राम्रो छ, यसको यो राम्रो छ भनेर भनिदिइरहेको छु त, मैले लुट्न आएको छु। तपाईँहरू त यहाँ अझ के के लेख्न भ्याउँछन् होला, म त हेर्दिनँ, धन्न thanks God मैले हेर्दिनँ के के लेख्छन्, किन भन्दा I cannot do multitask. के के लेख्छन् होला म त त्यो हेर्दिनँ। त्यो भएर इग्नोरेन्स is the bliss. नपढ्दैछ कुरै सकियो क्या, अब नपढ्दैछ अब कोही के भन्नु छ भने यहाँ आएर भनिहाल्छन्, नभए त्यो कसले त्यो हेरेर लेखेर पढेर बसिरहेको कुरो त। अब म कम्पनी स्पेसिफिक कुरा गर्थेँ क्या, विज्ञापन गऱ्यो भने बसिखान दिँदैन एकछिन, बसिखान दिँदैन। अब रेन्ज पनि किन बढाएछ भनेर म भन्दै अब यसले एचआरएलको विज्ञापन गर्यो भनिहाल्छ नि मलाई, त्यो भएर म भन्दैन।
अब त स्पेसिफिक त्यो भने सबैजनाले ल यो चाहिँ यसको एचआरएल किन बढाएको छ, एनआरएन किन बढाएको छ, एचआरएल किन बढाएको छ भनेर मलाई मैले जानेको कुरा चाहिँ मलाई थाहा छ।
प्रकाश देखे त्यस्तै।
अब भन्यो भने यसले विज्ञापन गर्यो भन्न थाल्छन्।
प्रकाश दाइ छोडिदिनु छोडिदिनु, जसले जे जे देखे त्यही त्यही भने ठिकै छ, जस्तो देखे त्यस्तै भने के टेन्सन लिने त्यस्तो कुरा।
हजुर, त्यही म त पढ्दै पढ्दिनँ त नि, भने यो लेखेको कुरो त म त पढ्दै पढ्दिनँ।
होइन, जस्तो देखे अब जस्तो देखे केटाहरूले त्यस्तै भने क्या, विज्ञापनै गरे जस्तो हुन्छ।
म त इग्नोरेन्स is the bliss के, थाहा नपाउनु नै ब्लिस हो क्या, खुसी हो क्या। म नपढेपछि त त्यही खुसी हो, मलाई केही मतलबै छैन मलाई।
हो दाइ, हो। प्रकाश दाइ, त्यो
कमेन्टमा त हेर्ने ल्याएनन् केटाहरूले, अब नपढ्नु दाइ तपाईँ।
इग्नोरेन्स is the bliss. होइन, म पढ्दिनँ क्या। म दुइटा यता पढ्ने, यता पढेर म यता मलाई कुरा गर्दा चाहिँ फेस टु फेस हेरेर कुरा गर्नुपर्छ क्या।
एचआरएलहरूको
मलाई यो फेस टु फेस नहेरी म कुरा गर्दिनँ क्या। अब अहिले म तपाईँसँग मात्रै, तपाईँलाई म तपाईँको फोटो मात्रै हेरेको छु कैलाशपतिजी, हेर्नुहोस्। अब जोसँग कुरा हुन्छ त्योसँग त्यसको मात्रै फोटो हेर्छु, दुई तिनजना भयो भने तिनजनाको फोटो हेर्छु, त्यस्तो हुन्छ क्या। नभए म उतातिर
कमेन्ट नहेर्नु, हेरी शब्दै लेख्दैनन् केटाहरू, के पढ्ने क्या त्यो।
अब त्यो त भएन नेपालीहरू चाहिँ
अनि एउटा गाउँको कथा सुनाउँछ, अब तपाईँले सुनिसक्नु भएको कथा हुन्छ होला। अब त्यो पहिला एकजना के अरे गाउँमा चाहिँ आमा चाहिँलाई बोक्सी बोक्सी भन्दो रहेछ अरे हेर्नु। अनि जहिले बोक्सी बोक्सी भनेपछि एक दिन चाहिँ आमालाई सोध्न पर्यो, किन बोक्सी भने त भनेर चाहिँ गएर आमालाई सोधेछ अरे, आमा आमा तपाईँलाई सधैँ सबैले बोक्सी बोक्सी भन्छन् किन? छोड्दै बाबु छोड्दै, जस्तो जस्तो देखेँ त्यस्तै त्यस्तै भने भन्थ्यो अरे क्या। भनेपछि अब दाइले विज्ञापन गरे भनेर भन्दाखेरि पनि अब ठिकै छ नि त, अब जस्तो देखेँ त्यस्तै भने भन्ने सम्झिनु पऱ्यो, छोडिदिनु दाइ के गर्ने त अब।
होइन, म भन्दिनथेँ क्या, म एनआरएन किन बढाइरहेको छ, सिएलडिसी किन बढिरहेको छ, एसआरएल किन बढिरहेको छ, एलआइसिएन किन बढ्छ, म भनिदिन्थेँ।
नभन्नु है यो।
अब विज्ञापन गऱ्यो भने ल तिमीहरूलाई नै इन्फर्मेसन वञ्चित हो न।
हो हो दाइ, हो। एनआरआइसी।
मलाई अनेक अनेक थरी त्यो विज्ञापन गर्न आयो भनेर उ गर्ने, ल म त भन्दिनँ। मलाई किन भन्नु परेछ कि am I paid speaker?
हो दाइ, हो हो दाइ, हो।
I'm not.
त्यो एनआरआइसी त्यसपछि आएर चाहिँ तपाईँको
भन्दिनँ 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 बिआइसी भन्दिनँ।
त्यो भनिनै दाइ,
हजुर, भन्दिनँ रे, भन्दिनँ रे, अब भन्दै भन्दिनँ रे।
त्यो भनि नै दाइ, त्यो एचआरएल किन बढाएको छ त्यो भनि नै दाइ।
ल
यिनीहरूले विज्ञापन गर्यो भन्छन् दाइ।
विज्ञापन गऱ्यो भन्छन्, भन्दै भन्दिनँ रे अब। ल आफू तर म त फेरि मेरो मनले मान्दैन क्या।
भन्दै भन्दै विज्ञापन गर्यो।
मैले पाएको सुविधा अरू सबै सर्वसाधारणले पनि पाउनु भने म अलि जनसेवामा अलिकति मेरो चाहिँ ऊ चाहिँ झुकाव भने इन्फर्मेसन फ्रीकै हो। अब के हुन्छ त, उनीहरूले थाहा पाउँदा के हुन्छ त, उनीहरूलाई पनि राम्रै हुन्छ। नाफा आयो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 26% डिभिडेन्ड आयो त मैले मात्रै खाएँ त, सबैले खाए त, सबैले खाए त, मैले मात्रै खाएँ र त्यो। अनि कुमारी डुमारी किन्नेले के खायो त थाहा छँदैछ, नमान्नेले कुमारी डुमारी किने के डिभिडेन्ड खायो त, ए उनले त फेरि अहिले आयो ठाडठाडै आउँछन्, ए हामीले त 130मा किनेको 260मा बेच्यो भन्दै आइहाल्छ, एकछिनमा आइहाल्छन्। अब फेरि
होइन, प्रकाश दाइले कैलाशपतिजीले भनेको कथा बुझ्नु भएन कि क्या हो?
त्यही जसले जे देखे त्यही भन्ने हुन्, मैले त त्यही बुझेँ, अरू त बुझिनँ। म सिधै मान्छे हो, हेर्नुहोस्, म पार्सी कुरा धेरै बुझ्दिनँ, सिधा मान्छे सिधै कुरा बुझ्ने हो। हेर्नुहोस्, अब त्यो आमाले
दाइले नबुझे है, नबुझे जस्तो गरे हो बुढाले, नबुझे जस्तो गरे हो, गर्नु चाहिँ ठिकै छ,
झन् झन्
नबुझे जस्तो गरे हो।
मान्छेलाई नभनौँ, अरू भए मजाले व्याख्या गर्नुहुन्थ्यो होइन।
अब बुझ्नलाई आज पशुपति जाऊँ न त, कैलाशपति चाहिँ
जान्न दाइ भिड हुन्छ त्यो त जान्नु, म आफै कैलाशपति भएर
भित्र कसले जाने भनेको छु मैले, पशुपति मन्दिरभित्र त्यो भगवान्लाई दर्शन गर्न कसले भनेको छु मैले भनेको छु, त्यो पशुपति क्षेत्रमा जाऊँ भनेको छु,
ए पशुपति क्षेत्रमा चाहिँ जाने।
पशुपति क्षेत्रमा जाने भनेको छु त मैले। उहाँ शिव